मलाई जुन अस्ति भनिएको थियो नि पक्राउ गरियो, त्यसमा केहीको तर्क के थियो भने यो अरेस्ट होइन, यो डिटेन्सन हो। एउटा कि त मैले ध्वंसात्मक कार्य गरेको हुनु पर्यो, सिंहदरबार जलाए जस्तो, कि त मैले हिंसात्मक कार्य गर्नु पर्यो, प्रहरीलाई सडकमा घिसारेर मारे जस्तो।
त्यो त पहिले गरिहालियो नि।
एउटा गैर निर्वाचित व्यक्तिले प्रहरीलाई कुन हैसियतले डिरेक्ट गरिरहेछ? हामी त्यहाँ किन गएका थियौँ भने त्यो शनिबारको दिनमा 27 गते शनिबार बिहानदेखि एउटा भिडियो भाइरल भइरहेको थियो। यत्रो सानो भाइ गुरुङ थर गरेको, म नाम खुलाउँदिनँ, त्यो बच्चाले खुट्टामा चप्पल छैन, चिसो लागिरहेछ भनेर रोइरहेको थियो त्यो बच्चा।
बच्चा
केही उसको परिवारलाई मिलेर हेल्प गर्न सकिन्छ कि भन्ने यति गुड फेटको साथमा गएको।
देखाउने कुरा चाहिँ त्यो भित्र त यो सरकारको जसरी पनि विरोध गर्ने, प्रदर्शन गर्ने, ती
देखाउने कुरा होइन, होइन। यो सरकारको विरोध गर्नु परेको भए हामी बिहान 10 बजे जान्थ्यौँ। जाने बित्तिकै प्रहरीले गेटमा घेरा हाल्यो, तपाईँहरू जान पाउनुहुन्न। त्यो भन्ने बित्तिकै हामी पुनः फुटपाथमा फर्केका छौँ कि एकजना ओजस्वी थापा नाम गरेको गैर निर्वाचित व्यक्ति, हजुर भन्नुहोस्
तपाईँले भने मिलेन। उहाँले आफै के भन्नुभएको छ, म वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा यो सुकुम्बासीहरूको आवाज सुन्न र समस्या समाधान गर्न उपस्थित छु। उहाँ त ती सुकुम्बासीहरूका लागि त देवता हो नि
हो ल ठिक हो, न त गृहमन्त्री हो, न त आइजिपी हो, न त एसपी हो।
भन्दैछु।
आइडी नदिकन त नेपालको प्रधानमन्त्रीले त पठाउँदैन नि। कि यति गैर जिम्मेवार भइसक्यो नेपालको प्रधानमन्त्री, आफ्नो प्रतिनिधिलाई आइडी नदिकन पठाउँछ, यो त होइन होला। हामी पञ्चायतमा त छैनौँ। चिउडोमा मास्क लगाएर आउनु भएको त्यो सही साहब चाहिँ फेरि माथि चढेर तिमीहरू हेर्दैखेरि अनपढ देखिन्छौ, के यो बालबच्चालाई पढाइरह। त्यहाँबाट ओजस्वी थापाज्यू गैर निर्वाचित व्यक्ति, गैर कानुनी व्यक्ति, पूर्व मित्र हो मेरो, मैले सोच्थेँ यस्तो कि उहाँ हाम्रो साथी हो, आन्दोलनको साथी हो भन्ने हामीले सोच्थ्यौँ।
तपाईँहरूको पूर्व मित्र
राखिरहेको
विज्ञप्तिले सुकुम्बासीको बस्ती बन्दैन भने
बन्दैन, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छ। सरकारले आफैले आफ्नै लागि सिर्जना गरेको समस्याको विषय पनि हो जस्तो लाग्छ कि
ओ तपाईँहरूले हिजो उनीहरूबाट भोट सङ्कलन गर्नुभएको थियो, तपाईँहरूको आन्दोलनमा नारा लाउन ती मान्छे चाहिन्थ्यो होइन? ती गरिबहरू हुँदा तपाईँहरूले चाहिँ तपाईँका नेताहरूले भाषण जे गरे उनीहरूले पत्याउँथे र तपाईँहरूलाई भोट हाल्थे।
माफ गर्नु होला, तर यो तपाईँको यो सोभियोको जुन सदस्यको टिकट छ नि, यो टिकट चाहिँ उता हिजोको दिनमा चाहिँ उता पेडिस डाँडा भन्दा बाहिरबाट आउँदैन थियो, अस्तिसम्म पनि खुमलटारभन्दा बाहिरबाट आउँदैन थियो, बुढा नीलकण्ठभन्दा बाहिरबाट आउँदैन थियो, र बालकोटको बारदलीसम्म जस जसको आँखा पुग्थ्यो त्यो बाहेक अरूले सोभी सदस्यको टिकटै पाउँदैन थियो।
त्यो चाहिँ सुधारेर होइन, त्यसको लागि
सुध्रिने चाहिँ कहिले हुन्छ क्या तपाईँहरू? कति थप्पड खाएपछि सुध्रिनुहुन्छ तपाईँहरू?
होइन, सुध्रिने भनेर बिग्रेको कहाँ छ र?
तपाईँका बाहरूको त मुख देखाउन नहुने भइसक्यो,
होइन, बिग्रेको चाहिँ कहाँनिर छ विद्यार्थी सङ्गठन?
छोरी नातिनीहरू पनि त्यस्तै बन्ने हो। सुध्रिएको चाहिँ के छ?
नेपालको एउटा ब्याचलरको फाइनल इयरको विद्यार्थीको दुःख चाहिँ के हो भने मेरो साथीहरू थुप्रैजना प्रधानमन्त्री कार्यालयमा इन्टर्नसिप गरिरहनु भएको छ, उहाँले 1 रुपियाँ पाउनुहुन्न, फ्रीमा इन्टर्नसिप गर्नुहुन्छ। मेरो थुप्रै साथीहरू सर्वोच्च अदालतमा इन्टर्नसिप गर्नुहुन्छ। सर्वोच्च अदालत जो कि अदालतको सबभन्दा सर्वोच्च संस्था हो, प्रधानमन्त्री कार्यालय नेपालको सबभन्दा माथिल्लो कार्यकारी ठाउँ हो, त्यहाँ इन्टर्नसिप गर्ने साथीहरूले 1 रुपियाँ पैसा पाउँदैनन्, फ्रीमा काम गरिरहनु परिरहेको छ। त्यो भनेको लेबर एक्सप्लोइटेसन हो।
संसद भवनमा आगो लगाउने, गोली थाप्ने जम्मै कुरामा सँगै गएको उनीहरूकै सरकार बनेको छ। अहिले कसले डलर दिएर उनीहरूको विरुद्ध नारा लगाएको?
होइन, त्यो डलर दिएको भए त त्यो कुराको पनि होइन।
तपाईँहरू त परिचालितै भन्ने छ नि,
हाम्रो ब्याङ्क एकाउन्ट खुल्ला छ, हाम्रो ई सेवा पनि खुल्ला छ, खल्ती पनि खुल्ला छ, सबै त्यो त चेक गर्दा हुन्छ नि त।
ब्याङ्कमा राख्नु भएको छैन, क्यासमा दिन्छ नि डलर,
यदि होइन पैसा तपाईँले दिनुहोस् मलाई खाँचो छ।
पैसा चाहिँ कसले दिन्छ भन्नु न?
सुदन गुरुङज्यूले केपी ओलीज्यूसँग गएर चुनावभन्दा अगाडि वार्ता गरेर ल ठिक छ संसद बिउताउनुपर्छ, विघटन गरेको बिउताउनुपर्छ भनेर लागिरहँदा हामीले खबरदार संसद बिउताउनु हुँदैन, चुनाव हुनुपर्छ भनेर किन भन्थ्यौँ?
You mean what? You mean what?
Sudan गुरुङज्यू संसद बिउताउन जानुभएको थियो केपी ओलीसँग वार्ता गरेर,
हाम्रो देश बनाउने टिमका तीनजना मध्येको एचएमको कुरा गरेको
केपी ओलीसँग वार्ता गरेर संसद बिउताउन गइरहनु भएको थियो उहाँले।
सुदन गुरुङ केपी ओलीको अनुहार त हेर्नुहुन्न, गृहमन्त्री भएको दिन केपी ओलीलाई थुन्ने मान्छेलाई तपाईँ यस्तो आरोप लाउने?
हामीले विरोध, त्यही त त्यो कुरा त उहाँले स्पष्टीकरण दिनु पर्यो नि त।
हामी पछिल्लो चरण यो गणतन्त्र आइसकेपछि चाहिँ जसरी हामीले हाम्रो समुदायको मुद्दा चाहिँ केन्द्रित गरेर नै यस्तो हो, अब त्यो नहुन पर्ने कुरा हो, तर त्यो भयो के।
तपाईँहरू त ब्रोइलर कुखुरा हुनुभयो नि। नमस्कार, the nation स्पिक्सको यो नयाँ अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यो श्रृङ्खलामा हामी खास गरी कुराकानी गर्छौँ वर्तमान सरकारको युवालाई हेर्ने रवैयाको। वर्तमान सरकार जुन जगमा बनेको छ जुन जगबाट यो सरकार उठेर आयो र जसलाई प्रतिनिधित्व गर्छु यो सरकारले भनेको छ, वास्तवमै के उनीहरूको माग र मुद्दा यो सरकारले सुनेको छ? केही समय अगाडिका केही परिदृश्य तपाईँलाई भन्छु। त्रिभुवन विश्वविद्यालयमा सहकुलपतिको हैसियतमा सरकारको शिक्षा मन्त्री सस्मित पोखरेल जाँदा त्यहाँ एउटा प्लाकार्ड देखाइयो। त्यो प्लाकार्डमा लेखिएको थियो, नेपो बेबी फिर्ता जाऊ। एउटा युवा जो आजको दिनमा सरकारको शिक्षा मन्त्री छ, ऊ विश्वविद्यालय जहाँ त्यहाँको ऊ सहकुलपति हो, त्यहाँको कार्यक्रममा जाँदा नेपो बेबी फिर्ता जाऊको प्लाकार्ड किन देखाउनु पर्ने अवस्था सृजना भयो? अर्को परिदृश्य भन्छु किर्तिपुरको होल्डिङ सेन्टरको। किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई अमानवीय व्यवहार गरिएको छ भनेर केही युवाहरू जो जेनजी आन्दोलनमा पनि सक्रिय थिए, ती युवाहरूले बारम्बार उनीहरूको मानवीयताका लागि, उनीहरूको बाँच्न पाउने अधिकारका लागि, ती बालबालिकाको पढ्न पाउने अधिकारका लागि उनीहरूले आग्रह गरिरहे, माग गरिरहे, प्रदर्शन गरे। तर अचानक प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा एकजना युवा त्यहाँ उपस्थित हुन्छन्। ती युवा प्रहरीलाई निर्देशन दिन्छन् र जनतालाई भन्छन्, त्यहाँ भएका मानिसहरूलाई भन्छन्, अब म प्रहरी लिएर आएको छु, तपाईँहरूको माग छुमन्तर, अर्थात् तपाईँहरूको माग पुरा हुन्छ। त्यही बीचमा प्रदर्शन जारी रहन्छ र युवाहरूलाई प्रहरीले सिकाउँछ र भन्छ, पढ्नुपर्ने बेलामा घरबाट बाबुआमाले पढ्न पठाएको छ, पढ्न छोडेर किन आन्दोलन गर्न आएको? लोकतन्त्रमा आन्दोलन गर्न पाउनु अधिकार होइन र? हुन त यो सरकारले लोकतन्त्रको कति प्रतिरक्षा गरेको छ भन्ने कुरा विद्यार्थी सङ्गठनहरू जो हिजो यो मुलुकको राजनीतिक परिवर्तनका लागि साधक थिए, विद्यार्थी सङ्गठनहरू जसले यो मुलुकमा पेट्रोलको भाउ बढ्दा होस् या अन्य विभिन्न घटनाहरू हुँदा होस् सडकमा आएर जनताका पक्षमा आवाज उठाउँथे, उनीहरूको खारेजीदेखि लिएर ट्रेड युनियनहरू खारेजीसम्मको जसरी कुराकानी गर्यो, त्यसले पनि सरकारको रवैयामाथि प्रश्न उठेको छ नै। त्योभन्दा बढी प्रश्न उठेको विषय चाहिँ जेनजी विद्रोहबाट आएको सरकार आज जेनजी युवाकै माग सुन्न नसक्ने ठाउँमा किन पुग्यो? आज हामीले जेनजी उमेरकै दुईजना युवा, एकजना अनेरा सोभियो क्रान्तिकारीको उपाध्यक्ष हुनुहुन्छ, दलगत रूपमा भन्दाखेरिमा यो नेपाली कम्युनिस्ट पार्टी अझ भन्ने भने तात्कालीन माओवादीको भातृ सङ्गठन हो, विद्यार्थी सङ्गठन हो, त्यसको उपाध्यक्ष ममता अधिकारी। अनि पछिल्लो पटक खास गरी पुलिसले भ्यानमा कोच्नेदेखि लिएर पुलिससँग ट्युसन पढ्नेसम्म र लामो समय उपचारबाट अहिले स्वास्थ्य लाभ गरिरहनुभएका युवा माजिद अन्सारी आज हामीसँग यो the nation स्पिक्सको आजको श्रृङ्खलामा संवादका लागि हुनुहुन्छ। तपाईँहरू दुवैलाई स्वागत गर्छु।
धन्यवाद।
माजिद, स्वास्थ्य कस्तो छ?
ठिक छ, बिस्तारै
कस्तो रह्यो अस्पताल बसाइ? तपाईँलाई चाहिँ कति मान्छेले यो कहिलेकाहीँ अलि अमानवीय टिप्पणी गरे पनि म देख्छु होइन, हामी चाहिँ आफूलाई मन परेको कुराको फुलबुट्टा भर्ने, आफूलाई मन नपरेको कुरामा आलोचनाको मानवीयताको हद पुरा गरिदिने, त्यो पनि पार गरिदिने गर्छौँ। र के भनेको कमेन्ट पनि तपाईँमाथि म पढ्दै थिएँ भने खास त माजिदलाई भएको नै केही थिएन, तर अस्पतालमा गएर उसले यति ठुलो अभिनय गर्यो, मानव यति ठुलो बिरामी भएर अस्पताल बसेको, निस्किँदा पनि खुट्टा खोच्याउँदै। तपाईँलाई भएको के थियो, अस्पतालमा उपचार कस्तो रह्यो, अलिकति कुरा गर्नु मिल्छ?
मिल्छ। भएको के थियो सबै घटना विवरण मैले राष्ट्रिय मानवाधिकार आयोगलाई टिपाइसकेको छु।
त्यो त राष्ट्रिय मानवाधिकार आयोगलाई भयो, हाम्रो दर्शकलाई चाहिँ भन्दैन न।
ठिक छ, ठिक छ। अनि योभन्दा अगाडि पनि मैले पटक पटक भन्दै आएको छु, मलाई सबभन्दा धेरै दुखाइ चाहिँ यो कपाल लुच्दा हुने रहेछ। योभन्दा अगाडि मलाई थाहा थिएन, यो पुरै गर्ने
ए तपाईँलाई स्कुलमा टिचरहरूले कपाल सपाल लुछ्याएर हिँड्छन् नि,
होइन, म राम्रै विद्यार्थी थिएँ, मैले टप गर्ने गर्थेँ बच्चामा, होइन। अनि कपाल एकदमै यो कस्तो भन्दा यहाँ यसरी होइन, यसरी समात्दाखेरि चाहिँ जब म हस्पिटलमा गएको थिएँ, किर्तिपुर हस्पिटलमा, यसरी समातेपछि पुरै हातभरि नै कपालै कपाल आएको थियो, मतलब एकदमै धेरै अमाउन्टमा।
धेरै समातियो, तानियो,
अनि त्यसको दुखाइ चाहिँ सबभन्दा धेरै हुने रहेछ, योभन्दा अगाडि मलाई थाहा पनि थिएन हो।
टाउको संवेदनशील अङ्ग पनि हो।
अनि आँखामा हानिएको थियो, दुइटै आँखामा, पुरै आँखा रातो भएको थियो, यो साइडतिर पुरै डामहरू बसेको थियो। अनि मूलत यहाँको मेरो मेडिकल रिपोर्टमा पनि छ, यहाँ लिगामेन्ट भन्छ, यो दुईवटा हड्डीको बिचमा यो लिगामेन्ट मेरो टियर भएको थियो, जसको कारणले म बोल्न सकिरहेको थिइनँ। अनि बाँकी अन्य ठाउँमा त बुटले कहाँ कहाँ हान्नुभयो, त्यो पछि गएर जब यहाँ टाउको दुखाइ,
कति बेलासम्म बुटले हानेको कुटेको याद छ?
यो मूल कुरा चाहिँ उहाँहरूको चाहिँ एउटा टेक्निक हुने रहेछ।
पुलिसको यो 10-12 जनाले चारैतिरबाट घेरा हान्ने, घेरा हाल्ने बित्तिकै क्यामेराको एङ्गलले भ्याउँदैन। अनि उहाँहरूले गर्नु के भएको छ भने 4-5 जना समातेर पछाडि तान्नु भएको छ, कपाल समातेर, अनि 4-5 जना हात खुट्टा समातेर अगाडि तान्नु भएको छ। कि त अगाडि लैजाऊ कि त पछाडि तान, हो।
त्यो त पीडा दिएको नि
अनि त्यसपछि उहाँहरूले के गर्नु हुँदो रहेछ भने भित्रबाट हान्नु हुँदो रहेछ, भित्रबाट देख्दैन।
जो क्यामेराले पनि देखिँदैन, सामान्य मान्छेले कसले हिर्काइरहेछ पनि देख्दैन।
सुरुमा त यहाँनिर हानेको फिल भइरहेको थियो, त्यो धेरै दुखेन, त्यो यसकै दुखाइ पर्याप्त थियो। त्यसपछि आँखामा हानेपछि चाहिँ अलिक ब्ल्याकआउट भयो जस्तो भयो, सम्हालियो। सम्हालेपछि मैले मलाई किन उठाएर लगेको, मलाई पक्राउ पुर्जी दिनुहोस् भन्नेसँग मैले भने हो, मैले पटक पटक माग गरेको।
त्यो त तपाईँ माग गरिरहनु भएको थियो, हामी पनि हेर्दै थियौँ भिडियोमा।
अनि मूल चिन्ता चाहिँ मलाई म कुटिएँ, म 5 दिन हस्पिटल बस्नु पर्यो, त्यसको मलाई चिन्ता छैन, होइन। म यहाँ आएर बोल्न सकिरहेको छु, कमसेकम राजेन्द्र सरको अगाडि आएर बोल्न सकिरहेको छु। म कुटिएँ, म कानुनको विद्यार्थी, 5 वर्ष कानुन पढिसकेको, म कानुनको विद्यार्थी हो भन्दा भन्दै पनि, मैले पक्राउ पुर्जी दिनुहोस् भन्दा भन्दै पनि भ्यानभित्र लगेपछि जब क्यामेराले हेर्न छोड्यो त्यसपछि तैँले खुब कानुन संविधान पढाउँछस् होइन।
पढाउने होइन, संविधानको कुरा गर्ने होइन,
अनि त्यहाँ प्रहरीको अर्को एउटा भाषा छ, आज हाम्रो भाषामा तँलाई संविधान पढाउने हो।
ए प्रहरीको अर्कै संविधान हुँदो रहेछ होइन?
प्रहरीको अर्कै संविधान हुँदो रहेछ, अर्कै हुँदो रहेछ।
नेपाल प्रहरीको संविधान चाहिँ अर्कै हुँदो रहेछ।
अनि भित्र लगिसकेपछि पनि आई विटनेसहरू हुनुहुन्छ, सरिस्मा थापा, मोनिका निरौला, त्यसै गरी नेल्सन घटानी हुनुहुन्छ। उहाँहरूको अगाडि नै यसलाई भित्र हाल थुन भन्नुभयो उहाँले। मैले जबसम्म मलाई पक्राउ पुर्जी दिनुहुन्न म यहीँ बस्छु, यहाँबाट म कतै पनि जान्दिनँ।
त्यति बेलासम्म त तपाईँले बलात् कुटाइ खाइसक्नु भएको थियो,
म खाइसकेको थिएँ त्यति बेलासम्म, अनुहारबाट रगतहरू आउन थालिसकेको थियो।
भनेको रगत आइरहेछ, तपाईँ घाइते भइसक्नुभयो, उनीहरूले नै कुटेर अस्पताल लानुको कुरा छैन, अब भित्र हाल्ने चाहिँ कुरा छ,
भित्र हाल भनेर भनिरहनु भएको थियो। अनि यसलाई लग हान ठोक भन्ने किसिमको कुराहरू त्यस्तै भइरहेको थियो। अनि मलाई अझै पनि याद छ, मैले भनेको छु मलाई पहिला पक्राउ पुर्जी दिनुहोस्, त्यसपछि जति कुट्न मन छ त्यति कुट्नु होला। र मैले उहाँलाई एउटा शब्द भनेपछि बल्ल उहाँहरू ब्याक हुनुभएको, सर यो कुटेपछि घाउ जाँचको लागि त लानुपर्ने होला, न्यायाधीशको अगाडि पनि लानुपर्ने होला, न्यायाधीशको थप्नुपर्ने होला, त्यति बेला त मैले न्यायाधीशलाई बताउँछु नि भनेपछि मेरो साथीहरूले पनि मोनिका निरौलाज्यू र सरिस्मा थापाज्यूले यसरी मलाई गरेर जोगाउनु भएको हो।
म्याद त थप्नु पर्ला।
त्यति बेला मोनिकाजीको, जो कि उहाँहरूको डिटेनी पनि होइन, बुझ्न जानुभएको, उहाँको पनि मोबाइल खोसिएको छ। त्यही भएर ठिक छ, मलाई कतिपय मैले पनि कमेन्ट देखिरहेको थिएँ, यो अहिलेसम्म किन मरेको छैन, यो त अहिलेसम्म किन जिउँदो छ, यसलाई त मार्नुपर्ने,
ए तपाईँको श्रद्धाञ्जली सभा नि भयो, मन्तव्य पनि आयो
त्यो सबै भइरहेको थियो। त्यो ठिक छ, त्योबाट मलाई केही फरक पर्दैन। म ब्याचलर पास गरिसकेको छु, अब 2-3 महिना मेरो बारको लाइसेन्स आउँछ। नेपालमै कमाएर खान सकिने एउटा राम्रो पेसा भनेको कानुन व्यवसाय हो। मलाई समस्या छ, मैले पढिसकेको छु, मलाई समस्या छैन।
जो मैले पढिसकेको छु।
तर अरू नागरिकसँग कसरी राज्यले व्यवहार गर्छ? मैले त कम हो।
म त्यहाँ जानु अगाडि माजिद अलिकति यो उहाँको यो कुरा सुन्दै गर्दा ममता, तपाईँहरू भन्ने बेलामा विद्यार्थीको अधिकारका लागि काम गर्ने, युवाको अधिकारका लागि काम गर्ने भन्नुहुन्छ, अनि अझ तपाईँको माउ पार्टीको कुरा गर्ने भने त हुने खानेको होइन, हुँदा खानेको पक्षमा काम गर्ने भन्नुहुन्छ। त्यो किर्तिपुरको होल्डिङ सेन्टरमा ती केटाकेटीको रुवाबासीदेखि लिएर ती बुवा आमाको रुवाबासीसम्म दुईजना मानिसको त निधन नै भयो होइन, त्यसलाई हत्या आत्महत्या जे भने पनि हुन्छ होइन। यो सबै चिज हुँदा पनि तपाईँहरू बोल्नुहुन्न। तपाईँहरूको सङ्गठनको सदस्य भयो भने या राजनीतिक रूपमा तपाईँहरूलाई फाइदा हुन्छ भने मात्रै बोल्नुहुन्छ होला। माजिद अन्सारीको तपाईँहरूको सङ्गठनको सदस्यता छैन होला, अनि नबोल्नु भएको त होला नि होइन?
त्यो त बिल्कुलै पनि होइन। सुरुवाती चरणमा चाहिँ विद्यार्थी आन्दोलन भनेको विद्यार्थी सङ्गठन आफैमा एउटा प्रतिपक्षी आन्दोलन हो र यो प्रतिपक्षी आन्दोलन चाहिँ अब अरू एकदम जनजीविकाका सवालमा स्पेसल्ली आफ्नो समुदायप्रति विद्यार्थीका हकहित र अधिकारका पक्षमा लड्ने कुरा त छँदैछ, तर त्यही माथि अरू कुराहरू जस्तो सामाजिक इस्युहरूमा जसरी अब माजिदजीहरू जुन चाहिँ जेनजी आन्दोलनको एकदमै अंशियार हुनुहुन्थ्यो कि उहाँहरू भनेको प्रत्यक्ष हिसाबले त्यो भदौ 23-24 गतेको आन्दोलनमा चाहिँ प्रत्यक्ष सहभागी पनि हुनुहुन्थ्यो। हामीले यस्ता उहाँलाई चाहिँ धरपकड भइराख्दाखेरि चाहिँ हामीले पनि सोसियल मिडिया मार्फत जानकारी पायौँ र पछि चाहिँ हाम्रो सङ्गठनको टिम नै त्यहाँ पुगेको थियो। माजिदजीलाई पनि अलिअलि थाहा होला, भेट्नलाई पनि पुग्यो, सान्त्वना दिनलाई पनि भयो।
भेट्नलाई, उहाँलाई सान्त्वना दिनलाई, अब त घाउ निको भयो होला भनेर हेर्नलाई।
प्लस सरकार होइन, सरकारले चाहिँ विद्यार्थीमाथि चाहिँ यसरी हातपात गर्न भएन भनेर चाहिँ हामीले एउटा खालको हाम्रो सङ्गठनको आधिकारिक धारणा पनि हामीले प्रेस विज्ञप्ति मार्फत पनि फाल्यौँ। र अर्को कुरा हामीले चाहिँ माइतीघर मण्डलामा गएर हामीले यस्ता जनजीविकाका सवालमा राष्ट्रियताका पक्षमा पनि आवाज उठाउँदै आएको कुरा हो। र त्यही माथि चाहिँ माजिदजीलाई पनि त्यही प्रकरणमै के जसरी यो सुकुम्बासीहरू छ,
तर मेरो तपाईँलाई थप प्रश्न छ, तपाईँले सक्दै नसक्दै प्रश्न छ।
त्यो प्रश्न चाहिँ के भने उहाँहरू जे विषय उठाएर तपाईँ थापाथली होस् या मनोहरा किनार होस् या सिनामङ्गल होस्देखि किर्तिपुर या भक्तपुरसम्म जसरी दौडिरहनु भएको थियो नि, वास्तवमा भन्ने हो भने उहाँहरू त सङ्गठित युवाहरूको जमात होइन, उहाँहरू त कुनै राजनीतिक दलको भातृ सङ्गठन पनि होइन।
होइन होइन, एउटा कुरा कस्तो
यो सबै मुद्दा बोक्नुपर्ने तपाईँहरू चाहिँ दुलाभित्र पसेर चाहिँ किन बस्या? त्यो सरकारसँग डर लाग्छ हो
होइन, दुलाभित्र भन्दा नि होइन, माजिदजीलाई चाहिँ पक्राउ गर्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ के महसुस भइरहेको थियो भने त्यो सङ्गठनको शक्ति भन्ने कुरा र हुन्छ नि मान्छेले अहिले भनिरहेको इन्डिभिजुअलिजम चाहिँ एकदम धेरै समाजमा चाहिँ यो बालेन एकजना मान्छे अथवा नै त्यही त, त्यो एकदम धेरै व्यक्तिवाद चाहिँ हाबी भइराख्दाखेरि चाहिँ समाजमा चाहिँ त्यसले धेरै मान्छेहरूलाई छोएको पनि देखिरहेका छौँ कि अहिले हाम्रो समाजमा चाहिँ एकदम हुन्छ क्षमताको आधारमा जाने होइन, अरू भनेको केही पनि होइन, त्यसको ऐतिहासिक पक्ष बिर्सिने भन्ने खालका कुराहरू पनि हामीले समाजमा देखिरहेका छौँ।
उहाँहरू, खास गरी त्यो मेयरमा निर्वाचित भइसके पछाडि चाहिँ व्यक्ति शक्तिशाली
र कहीँ न कहीँ हिसाबले मलाई पनि त्यतिखेर महसुस के भइरहेको थियो भने नि अब मोनिका निरौला, सरिश्मा थापा, हाम्रो माजिदजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पक्राउ पर्दाखेरि चाहिँ एक हिसाबले सङ्गठनले ओनरसिप लिन पर्ने अथवा उहाँहरूले जस्तै हामीलाई अथवा कोही सङ्गठनमा लागेको सङ्गठनको सदस्य पक्राउ पर्दाखेरि जसरी एज अ पोलिटिकल पार्टीको नेताहरूले गर्ने रेस्पोन्सहरू हुन्छ होइन, सङ्गठनकै अब नेताहरूले गर्ने रेस्पोन्स पनि हुन्छ, कहीँ न कहीँ हिसाबले चाहिँ उहाँले त्यो कम अलि बढी डराउने, त्यही भएर चाहिँ सङ्गठन र सङ्गठित शक्ति चाहिँ अहिले पनि आवश्यक छ भन्ने कुराको महसुस चाहिँ माजिदजीहरूलाई पक्राउ गरेर त्यसरी कुट्न त पाउँदैन थियो नि त।
या सरकार पनि त्यो विषयमा अलि बढी डराउँछ।
कम्तीमा मलाई के लाग्दैन भने इभन स्टुडेन्ट युनियनको लिडरहरूलाई पनि पक्राउ त पर्छ, तर यस्तो मिडियाकै अगाडि हानाहान गरेर तैँले राजनीति सिकाउने यस्तो गर्ने भन्ने खालको त्यो कम्ती त्यो कोसिस चाहिँ प्रहरीले चाहिँ गर्दैन के।
बाबा मैले पढ्न पठाएको खुरुखुरु पढ,
किन गर्दैन भने विद्यार्थी सङ्गठन भनेको राजनीति गर्नकै लागि भनेको नि त, राजनीति मात्रै होइन कि त्यहाँ त धेरै थुप्रै कुराहरू छ नि त। प्रतिपक्षी आन्दोलन हो, विद्यार्थी सङ्गठनका नेताहरूले कुनै पारिश्रमिक लिएर त्यो आन्दोलन गर्ने कुरा पनि।
तपाईँले चाहिँ यसो भन्नु खोज्नु भा सरिश्मा या माजिद या मोनिका तिमीहरू विद्यार्थी सङ्गठनमा भएको भए कुटाइ खान्न थियौ, तिमीहरू इन्डिभिजुअल हिँड्या भएर देख्यौ भन्न खोज्या?
हजुर होइन, म यो कुरा चाहिँ कहाँ जोड्न खोजेँ भने अहिले सरकारले जसरी विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्धको विषय कुरा उठाइराख्ने, प्रतिबन्ध चाहिँ हुँदाखेरि चाहिँ के हुँदो रहेछ समाजमा? विद्यार्थी सङ्गठन प्रतिबन्ध हुँदाखेरि चाहिँ सरकारलाई फाइदा पुग्ने मात्रै होइन कि यहाँ आम नागरिकहरूले पनि दुःख पाउने अवस्था चाहिँ सृजना हुँदो रहेछ नि त। अब अहिले माजिदजीलाई होला, पछि अरू कोही युवाहरूलाई हुनसक्छ त्यस्तो प्रब्लमहरू।
एकछिन तपाईँलाई रोकेर त्यही प्रश्न माजिदलाई सोध्छु ल, हामी छलफल गर्दै जाउँ।
हजुर
तपाईँलाई लागेका कुरा तपाईँले भन्ने हो, उहाँलाई लागेको कुरा उहाँलाई भन्ने हो, मलाई लागेको कुरा मैले सोध्ने हो, होइन? छलफल गर्दै जाउँ। माजिद, जस्तै अहिले ममताले भनेको एउटा चिज चाहिँ काहीँ न काहीँ फेरि असहमतिको त पाटो होला, तर सहज रूपमा हेर्न सकिने चाहिँ यदि त्यहाँ अनेरास्ववियु क्रान्तिकारी, अनेरास्ववियु नेपाल विद्यार्थी सङ्घ या अरू कुनै फोरम लगायतको विद्यार्थी सङ्गठनको नेतृत्व गरेर तपाईँ त्यहाँ गएको भए ओहो उसको पछाडि त पुरै विद्यार्थी सङ्गठन छ या उसको मातृ पार्टी छ, होइन, उनीहरूको सङ्गठन छ, उनीहरू आउँछन् भन्ने हुन सक्थ्यो। र तपाईँहरू व्यक्ति गएर यिनलाई चुरमुराइदिएपछि, यिनलाई लिएर गएर कोच दिएपछि यिनको को छ र न आगे न पछि भनेर चाहिँ तपाईँहरूमाथि यो प्रकारको सत्ताले या प्रहरीले यो बलात् व्यवहार गरे हो कि उहाँको यो तर्कमा तपाईँको जवाफ के हो?
यसमा त्योप्रति मेरो थोरै आलोचनात्मक जवाब रहन्छ। यो आज जुन प्रहरी बन्या छ नि, आज जुन हामीले प्रहरी देख्छौँ, यो एक दिनमा बनेको होइन। जस्तै माओवादी क्रान्ति भनौँ, जनक्रान्ति भनौँ, जनयुद्ध भनौँ, जे भनौँ, त्यो लगभग लगभग समापन भएको 20 वर्ष त भइसक्यो। 20 वर्षमा पनि तपाईँहरूले जुन प्रहरीलाई, यो प्रहरीले हामीमाथि दमन गर्छ, यो त पुँजीवादी प्रहरी हो, यो त दलाल प्रहरी हो भनेर भनिरहनु भएको थियो, त्यो प्रहरीलाई अहिलेसम्म लोकतान्त्रिकरण गर्न सक्नु भएन।
21 वर्ष भयो,
त्यो प्रहरीले अहिले पनि पक्राउ पुर्जी भन्ने शब्द सुन्न चाहँदैन। त्यो प्रहरीले अहिले पनि
जो बिना कोही पनि मान्छेलाई डिटेन्सनमा लिनै पाइँदैन नि,
लिनै पाइँदैन, लिनै पाइँदैन। त्यो प्रहरीलाई कानुनको कुरा गर्यो कि आज तँलाई म कानुन सिकाउँछु, त्यो प्रहरी बनाउन, त्यो प्रहरी बनाउनमा त तपाईँहरू जुन दलमा आबद्ध हुनुहुन्छ त्यो दलको पनि ऐतिहासिक भूमिका छ।
उसलाई टाउको दुखिहाल्छ होइन, ज्वरो आइहाल्छ।
20 वर्षमा मेरो के भन्छ, हामीले एउटा एडमिनिस्ट्रेटिभ ल भन्ने पढ्नुपर्छ। त्यो सब्जेक्टको टिचरले के भन्नुहुन्थ्यो भने जबसम्म देशको गृहमन्त्री दमनकारी हुँदैन नि, प्रहरीको जवानले पनि दमन गर्ने हिम्मत जुटाउँदैन। र कुनै प्रहरीको जवानले दमन गरिरहेछ भने त्यति बेला याद राख्नुहोस् कि पक्कै पनि गृहमन्त्रीको त्यो मान्छेलाई ग्रिन सिग्नल छ। पक्कै पनि 20 वर्षसम्म हामीले जुन किसिमले, म पञ्चायतलाई दोष दिँदिनँ, म राजतन्त्रलाई दोष दिँदिनँ, तिनीहरू त खराब थिए, खराब भएको कारणले हटाइयो,
तर गणतन्त्र चाहिँ किन यस्तो भयो?
किन यस्तो भयो? अनि त्यही कारणले गर्दाखेरि आज जुन प्रहरी बनेको छ, यो प्रहरी बन्नमा 20 वर्षको लोकतान्त्रिकरणको आन्दोलन फेल भएको। तपाईँहरूले सेनाको लोकतान्त्रिकरणको कुरा गर्ने, तर तपाईँको
त्यो पनि उहाँहरूको माओवादीका लडाकाहरू मिसाउनलाई हो।
लोकतान्त्रिकरणको कुरा गर्ने, तर तपाईँहरूको प्रहरी नै पञ्चायती छ, शासन व्यवस्था चाहिँ गिर्जा गणेशमान प्रचण्ड जस्तो, अनि प्रहरी व्यवस्था चाहिँ पञ्चायत जस्तो, राणाकाल जस्तो। त्यही भएर त्यो सम्बन्धमा हाम्रो अब के भन्ने, अब समस्या चाहिँ के छ भने हामी दोधारमा छौँ कि। हामी Gen Z movement alliance, Gen Z front लगायतले के भन्थ्यौँ भने हामी ट्रेडिसनल लिडरसिपको जुन मोडल छ त्यो मोडलमा हामी विश्वास गर्दैनौँ। हामी एकजना माथि सुप्रिमोको निगाहमा नियुक्त हुने अध्यक्ष, महासचिव, 7 जना उपमहासचिव, 15-20 जना सह सचिव लगायतका जुन कुरा थियो त्यो स्ट्रक्चरमा हामी विश्वास गर्दैनौँ। हामी कलेक्टिभ लिडरसिप भन्छौँ। त्यही भएर आजसम्म पनि हेर्नुहोला, आज पनि जेनजी मुभमेन्ट अलायन्सको एउटा संस्थापक छैन, हामी सबै सदस्यहरू छौँ र त्यही भएर हामी असङ्गठित रूपमा सङ्गठित भएर अगाडि बढिरहेको अवस्थामा
तर उहाँले सोधेको प्रश्न, प्रहरीको प्रश्न त उहाँलाई म सोधौँला, यदि तिमी अनेरा सोभी क्रान्तिकारीमा या नेपाल विद्यार्थी सङ्घमा अनेरा सोभी काहीँ भइदिएको भए आज तिमीले यति धेरै कुटाइ खाँदैन थियौ या खानु नपर्ने हुन सक्थ्यौ भन्ने चिजमा दम छ भने
होइन। म त्यो कुरामा चाहिँ म विश्वास गर्छु, सङ्गठित विद्यार्थी आन्दोलन चाहिन्छ र तिमी कुनै दलमा आबद्ध हुनु हुँदैन, तिमी राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने कुरा नै सबभन्दा धेरै राजनीतिक विषय हो। त्यो स्टेटमेन्ट नै सबभन्दा ठुलो पोलिटिकल स्टेटमेन्ट हो। You should be apolitical वा नन पोलिटिकल भन्ने कुरा नै सबभन्दा ठुलो पोलिटिकल कुरा
त्यो आउँछु। त्यो प्रश्न त उहाँलाई नै सोध्नु छ, तपाईँलाई नै सोध्छु।
हो।
त्यो अगाडि उहाँले एउटा सङ्गीन विषय उठाउनु भएको छ, तथापि तपाईँलाई चाहिँ माओवादीले जनयुद्धको नाममा गरेको सशस्त्र विद्रोहको 11 वर्ष बन्दुक बिसाउँदा मेरो बुझाइमा तपाईँ 4-5 वर्षको हुनुहुन्थ्यो। कालीकोटमा तपाईँ हामीले यस्ता ठाउँहरू बनाइदिएका छौँ जहाँ गरिबीका कारणले हाम्रा बालबच्चाहरूले कुपोषणको शिकार हुनुपर्नेदेखि लिएर उनले शरीर ढाक्ने लुगा पनि लाउन नपाउने अवस्थाका ठाउँहरू पनि हामीले सिर्जना गरेर राखिदिएका छौँ। तपाईँ त्यो ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो भएर तपाईँलाई आफ्नै आँखाले हेर्दा चाहिँ प्रहरीले त्यति बेला गरेको दमन तपाईँले देख्नु भएन होला। तर तपाईँका बाहरू छन् नि, टिका लगाइदिने बाहरू, यी टिका लगाइदिने बाहरूले त जम्मै देखेका थिए। तिनले गणतन्त्रमा पनि उहाँले उठाएको प्रश्न चाहिँ गणतन्त्रको पुलिस पञ्चायतको या राणा शासनकालको जस्तो बनाएर राख्ने ममता अधिकारी, तिमीले तिम्रा चाहिँ ती नेताहरूलाई यो कुरा किन नसोधे, हामीलाई विद्यार्थी सङ्गठनमा आइजो भन्नुको सट्टा त्यो पुलिसलाई कानुन मान्ने बनाउन किन नसक्या, यो होइन प्रश्न?
यही हो।
अब यसमा मुख्य गरी अघि भर्खरै जोड्नु भएको त्यो हाम्रो चाहिँ कालीकोटको विषय छ होइन। अब पहिला चाहिँ त्यो कुपोषणले गर्दा थुप्रै बालबालिकाहरू चाहिँ एकदम अरू थुप्रै जिल्लाहरू पनि छन्, त्यही माथि चाहिँ कालीकोट पनि एउटा त्यो एकदम टप 5मै पर्ने खालको छ होइन।
कति जिल्ला छन् नि हाम्रा त्यस्ता जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ?
अनि जस्तै त्यतिखेरको जुन बजेटको संरचनाहरू थियो होइन, सरकारले हामीलाई चाहिँ हेर्ने दृष्टिकोणको कुराहरू थियो। अब हामीलाई चाहिँ एउटा त्यो प्राउड फिल के हुन्छ भने कम्तीमा पनि हामी जस्तो दुर्गम क्षेत्रका मान्छेहरूको योगदानले, बलिदानले चाहिँ यो देशमा गणतन्त्र आयो के। हामीलाई हुन्छ नि त्यो कुपोषणले गर्दा हामी मर्न तयार भयौँ, तर यो राज्य सत्ताको विरुद्धमा लड्न तयार भएर यो व्यवस्था ल्याएको होइन। अब अर्को कुरा बाँकी रहेको कुरा, अब अघि माजिदजीले भन्नुभयो नि प्रहरीलाई चाहिँ कसरी गणतान्त्रिक नेपालको प्रहरी चाहिँ पहिलाको पञ्चायत जस्तो प्रहरी चाहिँ एकदमै, अब त्यो विषयमा हेर्दाखेरि चाहिँ कम्तीमा पनि त्यो समाज अनुसारको मान्छेले अब त्यो लिडर पाउने कुरा त सर्वव्यापी अहिले बहसको विषय बनिरहेको छ।
किनभने हिजोका गृहमन्त्री त तपाईँकै नेताहरू पनि थिए।
अब पहिला चाहिँ कम्तीमा पनि पहिला हामी पनि पक्राउनु परेको होइन, हाम्रो सरकार थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला चाहिँ सरकार प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि चाहिँ देशमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो भनेर हामी सडकमा आउँदाखेरि चाहिँ हामीलाई पनि पक्राउ गरिन्थ्यो, त्यत्तिकै धरपकड हुन्थ्यो, कतिपय कन्डिसनहरूमा हामी घाइते पनि भयौँ। अब विद्यार्थीका हकहित र अधिकारका पक्षमा लड्दाखेरि पनि हामीलाई त प्रहरीले धरपकड गर्थ्यो, सबै गर्थ्यो। तर त्यो कन्डिसनमा पनि यो लोकतान्त्रिकरण गर्ने कुराहरूमा चाहिँ नेताहरूले चाहिँ अब कति गर्नुभयो कति गर्नु भएन फरक कुरा हो, तर त्यतिखेरको त्यो सामाजिक त्यो जुन त्यो क्रिटिसाइजहरू टिप्पणीहरू आउँथ्यो नि, कम्तीमा त अहिले माजिदजीलाई के भन्छ त्यहाँ टिप्पणीमा थाहा छ, माजिदजीलाई त भन्छ कि त्यो उसलाई त जेलमा कोच्नु पऱ्यो, कहाँ हस्पिटल लगेर राख्या, नाटक गरेर।
हो,
त्यतिखेरको समाज चाहिँ हामीले लिडरसिप गर्दाखेरि इभन म त्यो जस्तै प्रचण्ड नेतृत्व, देउवा नेतृत्व, ओली नेतृत्वको म त्यो त्यस्तो धेरै कतिपय नेगेटिभ कुराहरू पनि छ, त्यो कुराहरूलाई चाहिँ म आफ्नो असहमति छ मेरो आफ्नो धेरै कुराहरूमा छ, तर पनि मैले भन्न खोजेको त्यतिखेरको समाजको संरचना, त्यतिखेरको समाजबाट आउने जुन त्यो टिप्पणीहरू थियो नि, कम्तीमा अमानवीयता थिएन है, त्यो सामाजिक कुरा हो नि त होइन।
सामाजिक सञ्जालमा यो तहको अमानवीयता त चाहिँ हुँदैन थियो।
अनि त्यस्तो खाललाई चाहिँ यो यसको बढावा दिने को भन्दाखेरि चाहिँ अहिले राज्य सत्ता चलाउनेहरू होइन, अहिले राज्य सत्तामा कुन पार्टी छ, त्यो पार्टी चाहिँ कसरी जन्मियो होइन, अब यी यावत विषयमा पनि छलफल गर्नुपर्छ जस्तो लाग्छ कि हिजोका दिनमा समाज कस्तो थियो र आजको दिनमा समाज कस्तो छ।
तपाईँको भनाइ चाहिँ प्रहरी आज जसरी प्रस्तुत भइरहेछ या राज्यका अङ्गहरू जसरी प्रस्तुत भइरहेछन् त्यसमा चाहिँ यो सरकारको नियत झल्किन्छ।
हिजोका दिनमा समाज निराश, त्यसमा चाहिँ उसको शासकको पनि झल्किन्छ पक्कै पनि। कसरी भने माजिदजी पनि एक हिसाबले डेमोक्रेटिक वेबाट गइरहेको, जे भयो नि उहाँको लडेको पनि भयो, जे भयो भने अलिकति त पोलिटिकल्ली बुझ्न सक्ने मान्छे त हो नि त।
यो सरकार ल्याउनको लागि त लडेको उहाँहरू।
तर यो सरकारले चाहँदैन कि पोलिटिकल्ली अवेरनेसहरू आइरहोस्, नयाँ पुस्ताहरू चाहिँ पोलिटिक्समा एकदम बुझेर पोलिटिक्स गरोस्, प्रशिक्षण पाएर गरोस् होइन, एउटा साङ्गठनिक अनुशासन प्राप्त गरेर ऊ चाहिँ राजनीतिमा आओस् भन्ने चाहँदैन कि। यो सरकारको अहिले प्रहरीले जुन गरिरहेछ नि यो खालको दुर्व्यवहारहरू, यो चाहिँ सरकारको चाहिँ त्यो ऐना हो कि अहिले हुन्छ नि, उसले उसको प्रशासनले हामीलाई कसरी सेवा दिइरहेछ, उसको प्रशासनले युवाहरूमाथि कसरी दमन गरिरह भन्ने कुराहरू त अहिले प्रष्ट हिसाबले चाहिँ यो प्रहरीहरूले देखाएको छ। यो सरकारको रवैया हो, यो सरकारको चाहिँ ऐना हो भनेर भन्छु म। यसलाई चाहिँ फरक ढङ्गले हेर्दै हेर्दिनँ, किनभने समाज अनुसारकै।
ओके, तर अहिले हामीले सुरुमा अनौपचारिक रूपमा पनि छलफल गरेका थियौँ। लामो समयदेखि तपाईँको नेतृत्वहरूसँग पनि म कुराकानी गरिरहेकै हुन्छु होइन। यो सरकारले तपाईँ भन्नुहुन्छ विद्यार्थी सङ्गठनहरू अनुशासित हुने कुरा, राजनीति सिक्ने कुरा, किनभने राजनीति बिना त एउटा मानिसको कल्पनै हुँदैन नि सबै मानिसको त होइन। तर विद्यार्थी सङ्गठनहरू खारेज गरिदिने निर्णयमा सरकार गयो। कर्मचारी सङ्गठनहरू उनीहरू राज्यका तर्फबाट तलब खान्छन्, नागरिकको करबाट तलब खान्छन्, उनीहरूले राजनीति गर्न हुन्छ कि हुँदैन दलगत रूपमा अर्को कुरा होला।
हजुर
तर संसारको अधिकांश प्रजातान्त्रिक मुलुकहरूमा विद्यार्थी सङ्गठनहरू हुन्छन्। बरु स्वतन्त्र विद्यार्थी युनियन या युनिभर्सिटीभित्र हेऱ्यो भने चाहिँ विद्यार्थीको हक हितका लागि काम गर्ने एउटा कमन स्ट्रक्चर हुन्छ त्यहाँ। तर यहाँ त तपाईँहरू यति धेरै नालायक भएर गइसक्नुभयो, तपाईँहरूको चाहिँ अनुमति नै खारेज गरिदिँदा, नाम नै रद्द गरिदिँदा पनि तपाईँहरू त उठ्न सक्नु भएन। मलाई त विद्यार्थी सङ्गठनहरू त कोमामा छन् जस्तो लाग्छ।
होइन, मुख्य गरी चाहिँ विद्यार्थी सङ्गठन तपाईँले नाम नै कोमामा छ भन्नुभयो होइन। यो कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु कि अखिल क्रान्तिकारी नाम राख्ने कुरा, अनेरास्ववियु राख्ने कुरा, नेपाल विद्यार्थी सङ्घको त्यो नाम राख्ने कुरा चाहिँ कुनै एउटा सरकारको प्रतिनिधिले अथवा त्यो बेलाको राजाले, पञ्चायती व्यवस्थामा चाहिँ त्यो बेलाको राजाले चाहिँ यो नामाकरण गरिदिएर चाहिँ हामीलाई ल्याऊ तिमीहरू पोलिटिक्स गर, अब नयाँ पुस्ता हो, विद्यार्थी राजनीति गर भनेर चाहिँ हामीलाई हस्तान्तरण गरिदिएको कुरा होइन कि यो नामेट भएर कसैले कसैको सनकको भरमा होइन, अब म विद्यार्थी सङ्गठनबाट आइनँ, मलाई चाहिँ यो नेताहरूको ऊ छैन भनेर चाहिँ कसैले आफू कुन बेसबाट आएँ त्यही बेसमा चाहिँ समाज चलाउँछु भन्ने कुरा चाहिँ त्यो आफैमा एकदम अमर्यादित र अपरिपक्व छ कि यो विषय त।
पञ्चायतमै थियो अधिकांश त होइन, मान्छेलाई त आफू हिँडेको बाटो त थाहा हुन्छ नि,
अनि त्यसरी हेर्दाखेरि चाहिँ अब विद्यार्थी सङ्गठनको कुराहरू गर्दाखेरि हिजोका दिनहरूमा हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने नि, अब ल अब आफ्नो अभिभावक बुढो हुँदै गयो, अब उसको काम छैन भनेर उसको अस्तित्व नै नामेट पार्न त मिल्दैन नि त।
टोकामा हालेर फालिदिने।
हिजोका दिनमा पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा जहाँ चाहिँ दलहरू प्रतिबन्ध हुँदाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ राजनीतिक एजेन्डा बोकेर जनतालाई सचेत गराउने काम चाहिँ उनीहरूले गरेको थियो।
अझ तपाईँलाई भनौँ, म थप्छु, किनभने तपाईँहरूले इतिहास पढ्दा मात्रै पढ्ने कुरा, हामी पनि केटाकेटी नै थियौँ।
हजुर
36 सालको जनमत सङ्ग्रह चाहिँ यदि पाकिस्तान दूतावास अगाडि हाम्रा त्यति बेलाका विद्यार्थी सङ्गठनका नेताहरू र विद्यार्थी समर्थकहरू त्यहाँ प्रदर्शन गर्न नगएको भए सम्भवतः जनमत सङ्ग्रह भन्ने आउँदैन थियो।
हजुर एकदम।
त्यहाँदेखिको योगदानको विषय हो नि त।
अब त्यति अब पञ्चायती व्यवस्था फाल्नको लागि, बहुदल ल्याउनको लागि मात्रै नभएर अब जनयुद्ध चलिरहेको थियो। हाम्रो थुप्रै नेताहरू चाहिँ भूमिगत अवस्थामा राजनीति गरिराख्दाखेरि चाहिँ हाम्रो पार्टीको आवाज होइन, जनताको आवाज बोक्ने चाहिँ विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारी नै थियो कि। अब त्यसरी हेर्दाखेरि चाहिँ अब खास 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 समयमा कि जब देशमा गणतन्त्र ल्याउनु पर्यो त्यसको अग्र मोर्चाको आन्दोलन कसले सम्हालिराखेको थियो भन्दाखेरि चाहिँ तपाईँले अहिले पनि इतिहास पढ्नुभयो, तपाईँले अहिले पनि इतिहास हेर्नुभयो भने चाहिँ पक्कै पनि विद्यार्थी सङ्गठनका नेताहरू देख्नुहुन्छ कि। पञ्चायती व्यवस्था ढाल्नको लागि त्यो बहुदल ल्याउनको 2046 सालको आन्दोलन हेरौँ, त्यतिखेर पनि अग्र मोर्चामा को थियो भन्दाखेरि विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनका नेताहरू थिए।
तपाईँले ममता हाम्रो
भन्न खोजेको त्यो योगदानलाई बिर्सिन र
सङ्गठनको निवारण गरिदिने पण्डित तिमी हो र अनि तिमीले खारेज गर्न सक्छौ भन्दै रहँदा एउटा चिज त तपाईँहरूलाई बाटो बन्द भयो। स्वतन्त्र विद्यार्थी युनियनहरूमा तपाईँहरू जसरी अनेरास्ववियुको प्यानल अर्थात् चाहिँ क्रान्तिकारीको प्यानल अर्थात् चाहिँ नेपाल विद्यार्थी सङ्घको प्यानल भनेर लड्नुहुन्थ्यो, त्यो त अब पाइएन, कार्यालय राखेर भन्न पनि पाइएन।
होइन, त्यो पहिलो कुरा म तपाईँलाई के स्पष्ट गराउन चाहन्छु भने युनिभर्सिटीहरूमा जसरी हामीले भोग चलन गरिरहेको त्यो हुन्छ नि जग्गा त्यस्तो भन्ने छ नि, त्यो अहिलेसम्म कुनै पनि सङ्गठनले कुनै पनि युनिभर्सिटीमा चाहिँ आफ्नो सङ्गठनको कार्यालय भनेर चाहिँ उपभोग र भोग चलन गरिरहेको अवस्था चाहिँ छैन है स्पष्ट हिसाबले। तर यहाँ चाहिँ न्यारेटिभ फैलाउनको लागि विद्यार्थी सङ्गठनप्रति चाहिँ नकारात्मक धारणाहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ यस्ता खालका यो शासक वर्गहरू कि अहिलेको जो सत्तामा हुनुहुन्छ नि, जो राजसपाको भनौँ अब अहिले होइन, उहाँको त्यो पार्टीको नेताहरूदेखि लगेर सत्तामा आसीन मन्त्रीहरूले पनि यस्तो खालको कुराहरू फैलाउनलाई एकदम अग्रमोर्चामै हुनुहुन्छ। तर अर्को कुरा स्वतन्त्र विद्यार्थी युनियनको कन्सेप्ट चाहिँ युनिभर्सिटीमा एउटा न एउटा चाहिँ फ्री स्टुडेन्ट युनियन त चाहिन्छ नै। अब त्यसको लागि चाहिँ मानव विद्यार्थी सङ्गठनहरू नभए पनि मानव अनेरास्ववियु क्रान्तिकारी त्यहाँ नामले नजाला होइन, अथवा नेविसङ्घ नामले नजाला, डेमोक्रेटिक त्यो भोटहरू त नेविसङ्घकै मान्छेलाई जान्छ नि त पछि होइन, गइहाल्छ नि कुनै पनि समूह पनि।
समूह बनाएर त गइहाल्छ नि,
अब बालेन शाह हेर न, बालेन शाह इन्डिभिजुअलिजम हिसाबले उहाँ मेयर जित्नु भएको थियो, स्वतन्त्र हिसाबले उहाँ किन प्रधानमन्त्री हुन सक्नु भएन त यो व्यवस्थामा? के यो स्वतन्त्र व्यक्ति हेर्दैन, बुझ्दैन, चिन्दैन पनि।
किनभने यो व्यवस्थाले स्वतन्त्र व्यक्ति प्रधानमन्त्री परिकल्पना गर्दैन।
अनि लोकतान्त्रिक अभ्यासलाई चाहिँ हामीले चाहिँ निरन्तर प्रोसेसमा लिने कुरा पनि त हो त। लोकतान्त्रिक अभ्यासमा चाहिँ हामीले एकछिन गर्ने, एकछिन बन्दुक पड्कायो, मान्छे मऱ्यो जसरी मार्ने काम पनि त होइन नि त होइन। अब भन्न खोजेको यो भनेको लोकतन्त्रलाई राम्रोसँग आफूले कार्यान्वयन गर्नु भनेको चाहिँ यसलाई प्रोसेसिङमा लिने कुरा पनि त हो त होइन। अनि अहिले चाहिँ यो राजसभाको सरकारले चाहिँ अब यस्तो युवाहरूलाई दमन गर्ने काम मात्रै गरिरहेको छैन क्या, अहिले चाहिँ जनताहरूलाई चाहिँ एकदम कर थपेर होइन, अझै स्टर्न देखाउनको लागि चाहिँ फिर्ता लिए जस्तो देखाएर पनि थुप्रै,
फिर्ता लिए जस्तो होइन, फिर्ता लियो नै।
हजुर त्यस्तो खालको अब त्यसको पनि एउटा प्रोसेस हुन्छ होला नि त।
ठिकै छ, म त्यहाँ पनि आउँछु। एकचोटि माझी, तपाईँले चाहिँ 9 वर्ष अगाडि किनेको संविधान पल्टाएर बस्नु भएको छ, के देखाउनका लागि पल्टाउनु भएको छ एकचोटि?
यो मैले तपाईँको कार्यक्रम मार्फतबाट, हो, तपाईँको कार्यक्रम मार्फतबाट कम्तीमा पनि लाखौँ जनताले यो कार्यक्रम हेर्छन्।
किनभने तपाईँले ठ्याक्क तानेर त्यो पाना पल्टाउनु
त्यही भएर मलाई जुन अस्ति भनिएको थियो नि पक्राउ गरियो, त्यसमा केहीको तर्क के थियो भने it is not arrest, it is detention. यो अरेस्ट होइन, यो डिटेन्सन हो। यहाँ नेपालको संविधानले अरेस्ट र डिटेन्सनको बारेमा दुईटा धारामा मात्रै परिकल्पना गर्छ।
भन्नुहोस् त।
धारा 20 ले केवल र केवल पक्राउको बारेमा कुरा गर्छ, अरेस्टको बारेमा कुरा गर्छ, त्यसमा तपाईँले पक्राउ पुर्जी दिनैपर्छ।
त्यो त फेरि धारा 20 भनेको चाहिँ हाम्रो संविधानको धारा 16 देखि धारा 48, यो चाहिँ मौलिक हक सम्बन्धी कानुन हो।
हो, मौलिक हक हो,
त्यसमा पनि धारा 16 देखि 46 मौलिक हक नै लेख्छ, 47 र 48 ले मौलिक हक कार्यान्वयनको पाटो भन्छ होइन?
कार्यान्वयनको बारेमा कुरा गर्छ। हो, अब यो डिटेन्सनको बारेमा एउटा धाराले मात्रै कुरा गर्छ, त्यो भनेको निवारक नजरबन्द विरुद्धको, त्यो भनेको प्रिभेन्टिभ डिटेन्सन हो। कि त नेपाल प्रहरीले मलाई भन्नु पर्यो तपाईँ प्रिभेन्टिभ डिटेन्सनमा हुनुहुन्थ्यो, तपाईँ डिटेन्सनमा हुनुहुन्थेन। र डिटेन्सनमा राख्नका लागि दुईटा कन्डिसन पुरा हुनुपर्छ। एउटा कि त मैले ध्वंसात्मक कार्य गरेको हुनु पर्यो, सिंहदरबार जलाए जस्तो, सिंहदरबार जलाए जस्तो,
त्यो त पहिले गरिहालियो नि।
त्यही त, कि त मैले हिंसात्मक कार्य गर्नु पर्यो, प्रहरीलाई सडकमा घिसारेर मारे जस्तो। दुइटै काम त गरिएको थिएन। प्रहरीसँग मर्यादित रूपमा एउटा गैर निर्वाचित व्यक्तिले प्रहरीलाई कुन हैसियतले डिरेक्ट गरिरहेछ? यो मुद्दा भनेको अरू विषय होइन। हामी त्यहाँ किन गएका थियौँ भने त्यो शनिबारको दिनमा 27 गते शनिबार बिहानदेखि एउटा भिडियो भाइरल भइरहेको थियो। यत्रो सानो भाइ गुरुङ थर गरेको, म नाम खुलाउँदिनँ, त्यो बच्चाले खुट्टामा चप्पल छैन, चिसो लागिरहेछ भनेर रोइरहेको थियो त्यो बच्चा।
बच्चा
त्यो देखेपछि कसैले पनि मन थाम्न सक्दैन। म अनेस्टली भनिरहेको छु, मैले ढाँटेको होइन। मसँग पकेटमा जम्मा जम्मी 2500 रुपियाँ चान्चुन क्यास थियो। त्यो क्यास मध्येमा केही उसको परिवारलाई मिलेर हेल्प गर्न सकिन्छ कि भन्ने यति गुड फेथको साथमा गएको।
देखाउने कुरा चाहिँ त्यो,
गुड फेथको
देखाउने कुरा चाहिँ त्यो।
देखाउने कुरा होइन,
भित्र त यो सरकारको जसरी पनि विरोध गर्ने, प्रदर्शन गर्ने त्यही
होइन। यो सरकारको विरोध गर्नु परेको भए हामी बिहान 10 बजे जान्थ्यौँ, साँझ 4 बजे एउटा पनि मिडिया नभएको ठाउँमा जाँदैनथ्यौँ। हामी जानी जानी पनि
मिडिया त तपाईँहरूले लान पर्दैन, तपाईँहरूसँग टाँसिएर हिँडिरहेको हुन्छ नि।
होइन, हामीले कसैलाई पनि खबर नगरिकन, तपाईँले हेर्नुहुन्छ भने त्यहाँ कुनै पनि मिडियाको तपाईँले माइक हेर्नुहुन्न। त्यो त सौभाग्यले केही मान्छेहरूले भिडियो गर्नुभएछ र त्यो कुरा बाहिर मेन स्ट्रिममा आयो, नभए सम्भवतः त्यो पनि आउँदैन थियो। त्यति गुड फेथको साथमा गएको, जाने बित्तिकै प्रहरीले गेटमा घेरा हाल्यो, तपाईँहरू जान पाउनुहुन्न। त्यो भन्ने बित्तिकै हामी पुनः फुटपाथमा फर्केका छौँ। फुटपाथमा फर्किसकेपछि त्यसपछि हामीले थाहा पाइरहेछौँ कि एकजना ओजस्वी थापा नाम गरेको गैर निर्वाचित व्यक्ति, जो कि न त यो देशको प्रधानमन्त्री हो, न गृहमन्त्री हो, न सिडिओ हो।
तपाईँले भने मिलेन, तपाईँले भने मिलेन।
हजुर भन्नुहोस् न।
एकजना ओजस्वी थापा नाम गरेको व्यक्ति भन्नुभएको छ, उहाँले आफै के भन्नुभएको छ, म वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा यो सुकुम्बासीहरूको आवाज सुन्न र समस्या समाधान गर्न उपस्थित छु। उहाँ त ती सुकुम्बासीहरूका लागि त देवता हो नि
हो ल ठिक हो, ठिक छ। अनि नेपालमा चाहिँ के हुन्छ भने मौखिक आदेशको आधारमा कसैले पनि प्रहरीलाई आदेश दिन पाउँदैन, एक्सेप्ट सिडिओ साहबले। सिडिओ साहबले मौखिक निर्देशन दिन पाउनुहुन्छ। होल्डिङ सेन्टरभित्र हामीले के देखिरहेछौँ भने एउटा गैर निर्वाचित व्यक्ति जो कि न त सिडिओ हो, न त गृहमन्त्री हो, न त आइजिपी हो, न त एसपी हो,
भन्दैछु।
उहाँ प्रधानमन्त्री कार्यालयले खटाएको विशेष व्यक्ति हो।
यसकै जवाब हामीले माग्यौँ, हामीले यसकै जवाब माग्यौँ,
उहाँले बोलेको सुकुम्बासीको यो समस्या समाधान गर्ने जिम्मेवारी मैले बोकेको छु।
हामीले यसकै जवाब माग्यौँ। हामीले के गर्यौँ भने उहाँको एउटा भ्यालिड आइडी देखाउनुहोस्। आइडी नदिकन त नेपालको प्रधानमन्त्रीले त पठाउँदैन नि, कि यति गैर जिम्मेवार भइसक्यो नेपालको प्रधानमन्त्री, आफ्नो प्रतिनिधिलाई आइडी नदिकन पठाउँछ, यो त होइन होला। हामी पञ्चायतमा त छैनौँ,
पञ्चायतमा पनि आइडी हुन्थ्यो होला,
राणा शासनमा त छैनौँ। ल यो यति चाहिँ तेरो वीरता भने जस्तो त होइन होला, सबै प्रक्रिया पुरा गरेर जानुपर्छ। हामीले के मात्र भन्यो भने उहाँको एउटा भ्यालिड आइडी देखाउनुहोस्, हामी गइहाल्छौँ। यति के हैसियतमा
के हैसियतमा यहाँ हुनुहुन्छ र प्रहरीलाई के हैसियतमा यो गर भनेर निर्देशन दिइरहनु भएको छ।
हो
र उहाँको एउटा शब्द मलाई अहिले पनि मेरो कानमा गुन्जिन्छ होइन, म प्रहरी लिएर आएको छु
हजुर हो, उहाँले भन्नुभएको छ। र हामीले के भनेको छौँ भने यो देशमा मेरो देशको प्रहरीलाई चलाउने भनेको मेरो गृहमन्त्री सुदन गुरुङले हो, सुदन गुरुङ मातहतको आइजिपीले चलाउने हो, त्यो भएन भने सिडिओले चलाउने हो, त्यो भएन भने एसपीले चलाउने हो, एउटा गैर निर्वाचित व्यक्तिले चलाउन पाउनु हुँदैन। त्यो भनेर भन्दाखेरि चारैतिरबाट प्रहरीले घेरा हाल्नुभयो र उहाँको भनाइ के थियो भने तपाईँलाई यो सूचना चाहिएको छ भने तपाईँ कि त प्रधानमन्त्री कार्यालय जानुहोस्, कि त प्रहरी प्रधान कार्यालय जानुहोस्, कि त प्रहरी परिसर जानुहोस्, त्यहाँ गएर आरटीआई फाइल गर्नुहोस्। प्रहरीको जवाब छ यो गैर निर्वाचित व्यक्तिको कानुनी हैसियत के छ
भनेर तपाईँले किर्तिपुरमा होल्डिङ सेन्टरको बाहिरपट्टि सोध्नु भएको छ।
हो,
प्रहरी जवाफ के दिन्छ भने त्यो जवाफ लिन चाहिँ कि बालुवाटार जाऊ कि सिंहदरबारभित्र जाऊ।
कि सिंहदरबारभित्र जाउँ, उहाँको भनाइ यो छ। त्यसपछि मैले चाहिँ के भनेको छु भने सर म पनि कानुन पढाइ विद्यार्थी हो, आरटीआईको पनि एउटा प्रक्रिया पढे भनेको छु त मैले,
तपाईँ पढाइ मान्छे हो म भन्नुभएको थियो, अनि प्रहरीले त पढ भनेको छ नि तपाईँलाई, तपाईँले पढाइ अलिक पुगेको रहेछ,
सायद उहाँको होइन उहाँको शुभेच्छा होला, अझै धेरै पढोस् भन्ने उहाँको शुभेच्छा होला।
राम्रो कुरा हो।
अनि त्यो भनिसकेपछि हामीले पहिला उहाँले औपचारिकता पुरा गर्नुपर्छ आइडी देखाएर, त्यसपछि हामी औपचारिकता पुरा गर्छौँ, साधारण नियम हो। उहाँले प्राइमा फेसी इलिगल देखिरहेछ नि त त्यो कुरा त, जब पहिलो दृष्टिमै उहाँको प्रेजेन्स त्यहाँ इलिगल देखिन्छ भने म किन लिगल प्रोसेस फुलफिल गर्नु। त्यसपछि उहाँ सही साहब हुनुहुन्छ दुईवटा फुली लाएको, उहाँले भन्नुभयो म पनि कानुनको विद्यार्थी हो, तिमीले धेरै पढाउनु पर्दैन, तिमी जाऊ। र त्यति बेलासम्म घेरा हालिसक्नु भएको छ। र यसपछिको घटना तपाईँको कार्यक्रम मार्फतबाट बताउनु जरुरी छ। त्यो गेट र फुटपाथको बिचमा करिब 25-30 फिटको दूरी छ।
खाली ठाउँ
हो, गेटको ठ्याक्कै अगाडि एउटा मिनी ट्रक लागेको छ जसमा सबै सुकुम्बासीको हिलो लागेको सामानहरू लोड गरिँदै थियो।
कोचिएको छ,
त्यसभन्दा अगाडि एउटा स्कुलको जस्तो बस येल्लो कलरको त्यो बस आयो, त्योभन्दा अगाडि निजामती कर्मचारीको सेतो कलरको बस आयो। सुरुको सेतो बस र पहेँलो कलरको येल्लो कलरको बसमा एउटै परिवारलाई पनि छुट्टा छुट्टै गरी हालिँदै थियो,
उनीहरूलाई त्यहाँबाट कहीँ सारिँदै थियो,
कहीँ सारिँदै थियो। र त्यसपछि अचानक एकजना सायद त्यो ट्रक चालक नै हुनुहुन्छ, उहाँ चाहिँ एकदमै आत्तिँदै जसरी कहाँ लाने हो, बोडे लाने हो कि खडीपाटी लाने हो, त्यो भन्दैमा त्यहाँबाट
उहाँले निर्देशन मागेको।
हो त्यहाँबाट सेतो बस निस्कियो। सेतो बस निस्किँदाखेरि के भनियो भने यो बस बोडे गयो। त्यसपछि प्रहरी साहबले के भन्नुहुन्छ, त्यही परिवारको मान्छे एउटा अगाडि बसमा बसेर बोडे गयो भन्छ, यिनीहरूलाई बोडे होइन खरीपाटी लाने हो।
ए भनेको यसरी बुझ्नु पर्यो, एउटै परिवारलाई पनि छुट्याइयो,
हो हो भन्ने त्यस्तै किसिमको देखिँदै थियो। त्यसपछि हामीले हेऱ्यौँ सबैजना आत्तिरहनु भएको छ, सुकुम्बासीहरू घरबार लुटिएको छ, कहाँ लाने हो थाहा छैन।
कहाँ लाने हो थाहा छैन।
त्यसपछि हामीले प्रहरीसँग के भन्यो भने त्यो यहाँ चिउडोमा मास्क लाउनु भएको छ, उहाँलाई म चिन्छु, उहाँलाई भने सर यो उहाँहरू अन्युअलमा हुनुहुन्छ, उहाँलाई क्लियर पारिदिनुहोस् न, खरीपाटी लाने हो कि बोडे लाने हो। तिमीहरूले हामीलाई पढाउने हो, तिमीहरू पढ्न जाऊ, तिमीहरू यहाँ राजनीति गर्न नआऊ, यही शब्द छ। हामी त्यहाँ कुनै ध्वंस त गरिरहेको छैनौँ, हामीले के मात्र भनिरहेछौँ भने हामीले उहाँलाई फेसिलिटेट गर्नका लागि आएका हौँ। र त्यति बेला हाम्रो साथी मोनिका म समेत लगायत गरेर सामान प्याक गर्नमा, त्यो ट्रकमा सामान हालिदिनमा मद्दत गरिरहेका थियौँ। र त्यति बेला फेरि प्रहरीले चाहिँ तिमी पढ्न जाऊ भनिसकेपछि पढ्न जानुको सट्टा म फेरि त्यो येल्लो कलरको बसमा चढेँ र बसमा चढेर त्यहाँ बच्चाहरू हुनुहुन्थ्यो, यत्रो यत्रो बच्चाहरू सर, यत्रो यत्रो बच्चाहरू। अनि उहाँहरूलाई के सकिन्छ र एउटा नागरिकको हैसियतले कन्सोल नगर्ने हो, ल तपाईँहरू ठिक छ, जे भइरहेछ भइरहेछ, तपाईँहरू पढाइ चाहिँ नछोड्नु होला है। यति सुन्ने बित्तिकै त्यो चिउडोमा मास्क लगाएर आउनु भएको त्यो एसपी के अरे त्यो सही साहब चाहिँ फेरि माथि चढेर तिमीहरू हेर्दैखेरि अनपढ देखिन्छौ, के यो बालबच्चालाई पढाइरह, यो जवाब बसमा चढेर यो जवाब दिनुभएको छ।
ए बसमा चढेर
र तिमीहरूलाई त्यस्तै मन छ भने जाउ न त्यहाँ सामान लोड गर।
उहाँ सही साहबको नाम त देख्नुभयो होला नि,
एलएल दाहाल हो कि के हो, म ठ्याक्कै याद आइरहेको छैन। त्यसपछि त्यहाँबाट निस्कियो र निस्किँदाखेरि एकजना बुढी आमा रोइरहनु भएको थियो, त्यो भिडियोमा पनि देखिन्छ। रोइरहँदाखेरि त्यहाँबाट ओजस्वी थापाज्यू गैर निर्वाचित व्यक्ति, गैर कानुनी व्यक्ति, पूर्व मित्र हो मेरो, मैले सोच्थेँ यस्तो, कि उहाँ हाम्रो साथी हो, आन्दोलनको साथी हो भन्ने हामीले सोच्थ्यौँ।
तपाईँहरूको पूर्व मित्र,
तर खैर कहिलेकाहीँ सोच गलत पनि हुनसक्छ। उहाँ त्यहाँबाट निस्किनु भयो, निस्किँदाखेरि उहाँले आउनुभयो माजिदजी, ठ्याक्कै एउटा साथीले जसरी बोलाउँछ नि, एकदम गहिरो साथीले, माजिदजी आउनुहोस् भन्नुभयो, एउटा हात समाउनु भयो, यसरी यहाँनिर मेरो हात हाल्नुभयो, मलाई दक्षिणतिर लिएर जानुभयो फुटपाथमै। 3 पटक सोध्नु भएको छ, माजिदजी तपाईँलाई ममाथि भरोसा छ नि? 3 पटक। र त्यो भनिसकेपछि मैले पनि भनेको छु तपाईँमाथि भरोसा छ, त्यही भएर हेर्नुहोस् यहाँ हल्ला भइरहेछ, मैले हल्ला गरिरहेको छैन, तर the way you are treating this people यो राम्रो भइरहेको छैन, उनीहरूलाई खरीपाटी लाने कि बोडे लाने त्यो पनि थाहा छैन भनेर भनिरहेछौँ। यता सरिस्माजी जो हामी साथी गइरहनु भएको थियो, अनि त्यो आमा रोको देखेर पुलिसलाई यो आमा यहाँ रोइरहनु भएको छ भनेर कराएर बोल्नु भएको छ, त्यो भिडियोमा पनि देखिन्छ। र त्यो भन्ने बित्तिकै ओजस्वी थापाजी त्यो प्रहरी त्यो बुढी आमानिर आउनुभयो जो रोइरहनु भएको थियो। मैले देखिरहेको छु सरिस्माले प्रहरीले घेरा हालिसकेको छ। अनि मलाई त अब के थाहा, मलाई त म कानुन पढेको छु भन्ने कन्फिडेन्स छ। म गएँ त्यहाँ गएर आरामले सुनि मात्र रहेको छु के के बोलिरहेछ, के के बोलिरहेछ। फेरि त्यो चिउडामा मास्क लगाएको मान्छेले अनपढ भनिदियो, फेरि सरिस्मालाई अनपढ भनिदियो। त्यसपछि मैले
अनपढहरूको त झुन्ड नै भन्न लागेको छ,
भन्नुभयो उहाँले। त्यसपछि मलाई घरका मान्छेले चाहिँ यसरी कसैलाई पनि बोल्नु हुँदैन, बोल्नै पऱ्यो यसरी बोल्नुपर्छ भनेर देखाउनु हो भन्नुहुन्छ।
चोर औला देखाउनु अपमान हो भन्छन् हाम्रोमा।
अनि त्यसपछि सर हामी पढ्या मान्छे हो भनेर मैले 3 पटक कि 4 पटक भनेको छु। त्यो पढ्या मान्छे हो भन्ने बित्तिकै पछाडिबाट पोक गरे जस्तो भएको थियो, कसैले हिर्काइरहेछ कि जस्तो भयो। म फर्केको छु, खबरदार कसैले मलाई छुँदैन, तपाईँहरू छुन पाउनुहुन्न भनेर भनेको छु। त्यति बेलै हातमा त्यो मन्दिरमा जाँदा धागो बाँधिन्छ नि, शिवजीको मन्दिरमा जाँदा त्यो धागो बाँधेको एकजना इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले यिनीहरूलाई लखेट यसरी भन्नुभएको छ, त्यो भिडियोमा पनि देखिन्छ, लखेट भन्नुभएको छ। त्यो हुने बित्तिकै मलाई त्यहाँबाट चारैतिरबाट 10-12 जना प्रहरीले समातेर घेरा हालेर लानु भएको छ। सरिस्माजीले जोगाउन खोज्नु भएको थियो र त्यति बेला एकजना अर्को इन्टर हुनुभएको छ, नेल्सन घटानी भन्ने। उहाँले सर छोडिदिनुहोस् भन्दाखेरि, साथी होइन, त्यति बेलै चिनेको हो, सर छोडिदिनुहोस् न, यसरी नकुट्नुहोस् भन्दाखेरि उहाँलाई पनि 5-6 जना प्रहरीले समातेर म जसरी नै कुट्नु भएको छ।
उहाँ चाहिँ तपाईँहरूको साथी हो
यो छ घटना। यो घटना जुन देखाइँदैछ नि obstruction of duty, obstruction of duty होइन, यो 30 फिट पर फुटपाथमा बसिरहेछ।
भनेको प्रहरीले चाहिँ तपाईँलाई भन्दाखेरिमा या कुरा त के पनि उठेको थियो भने स्वयं माजिदलाई नै कानुनी कारबाहीमा लानुपर्छ भनेर उठेको चाहिँ कर्तव्य पालना गरिरहेको ठाउँमा अवरोध गरेको मुद्दामा तपाईँलाई चाहिँ यो प्रकारको व्यवहार गरियो भन्ने अर्थ लाग्यो।
हो हो, त्यो अर्थ बनाउन खोजियो। त्यो प्रहरीले के गर्दो रहेछ भने अहिले मैले तपाईँको कार्यक्रम मार्फतबाट यो पनि भन्नुपर्छ, नेपालभरिमा यो चलिरहेछ। साँझतिर उठाउने, उठाउने, पक्राउ पनि गर्ने होइन, डिटेन पनि गर्ने होइन, उठाउने, रातभरि कुट्ने, कुटेपछि बिहान जवानीको कागज गराएर छोड्ने, र जसले जवानीको कागज गर्न मान्दैन उसलाई अभद्र व्यवहारको मुद्दा चलाउने। अभद्र व्यवहारको मुद्दा किन चलाउने? सिडिओले म्याद थप्ने हो। गृहमन्त्री मातहत रहनुभएको सिडिओजीले
तपाईँहरूको मित्र नै गृहमन्त्री हुनुहुन्छ नि,
एकचोटि यसो जाने बित्तिकै अब मित्र त के भनौँ, त्यस्तो मित्र जसको निर्देशनमा, किन भन्दा हामीलाई पटक पटक किर्तिपुर हस्पिटल
तपाईँहरूको मित्र नि, तपाईँहरू जेनजी आन्दोलन गर्दै गर्दा त्यस्तो घाममा त्यत्रो प्रदर्शनमा पानी लिएर खान जान गइदिने मान्छे, हाम्रो गाउँतिर त पानी दिने मान्छेलाई धर्मात्मा भन्छन्, अनि त्यो पानी खाने चाहिँ ऊ राखेको हुन्छ तपाईँ माटोको भाँडो, त्यसलाई धर्मशाला भन्छ।
हो, अब एकदमै राम्रो मित्र। र हामी प्रहरीमा पनि जाँदाखेरि किर्तिपुर हस्पिटलमा पनि र यहाँ शिक्षण अस्पतालमा पनि सबैतिर मेरो कागजमा प्रहरी भन्ने शब्द लेख्नबाट रोकिएको थियो, लेख्न मानिरहनु भएको थिएन। र हामीले कारण सोद्धाखेरि माथिको आदेश भन्नुहुन्थ्यो हरेक ठाउँमा, र जमानीको कागजमा साइन गर, होइन भने माथिको आदेश छ, अभद्रको मुद्दा चलाउनुपर्छ। के हो यो? धम्की हो यो? एउटा मान्छेले मलाई अदालत लग, म गैर कानुनी थुनामा छु, म तिमीहरूको कागज मान्दिनँ भन्दाखेरि अभद्रको मुद्दा चलाउँछु भनेर धम्की दिन पाइन्छ?
ओके, विषय दुईटा छ ममताजी। एउटा सुकुम्बासीको मुद्दामा हिजो हुँदा खाने मान्छेहरूका लागि लड्छौँ भनेर लडेको, तिनै मान्छेले गोली थाप्दिएका कारणले 17,000 मान्छे हामी माओवादी युद्धमा मारियो भन्छौँ, राज्यतर्फबाट र गैर राज्यतर्फबाट अर्थात् विद्रोहीतर्फबाट। त्यसमा मारिने अधिकांश ती सुरक्षा अङ्गका हुन् या ती आम नागरिक हुन्, ती गरिबहरू थिए होइन धेरैजसो। जसरी मारिए र आज सुकुम्बासीहरूको यत्रो बिचल्ली र बिजोग हुँदा पनि यी राजनीतिक दल र यिनका विद्यार्थी सङ्गठन नबोल्ने, मुखमा दही जमाएर बस्ने एउटा।
दोस्रो, तपाईँहरूकै अधिकारमाथि यो अवस्था सृजना भएको छ र तपाईँहरूकै अधिकारका लागि पनि युवाहरू असङ्गठित रूपमै सही सडकमा गइरहनु भएको छ। तपाईँहरूले सहयोग नगर्ने कहिले गर्नुहुन्छ सहयोग?
यसमा मुख्य गरी विद्यार्थी सङ्गठनको कुरा गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठन आफैमा एउटा प्रतिपक्षी आन्दोलन मैले अघि नै भनिसकेँ र हामी चाहिँ पार्टीगत हिसाबले चाहिँ पार्टीमा चाहिँ वैचारिक हिसाबले आबद्ध भए तापनि हामी साङ्गठनिक हिसाबले चाहिँ स्वायत्त नै हो। त्यो विषयमा चाहिँ पार्टीले कति गरिरहेछ कति गरिरहेन अथवा उसले विज्ञप्ति मार्फत पनि त्यस्तो खालको त्यो आफ्नो धारणा चाहिँ राखिरहेको
विज्ञप्तिले सुकुम्बासीको बस्ती बन्दैन भने
बन्दैन, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छ। र हामी चाहिँ सुकुम्बासीको त्यो बस्ती हटाउने डे वानदेखि नै हामी आन्दोलनमा छौँ, अहिलेसम्म नै आन्दोलनमै छौँ। जबसम्म सुकुम्बासीहरूको त्यो व्यवस्थापन उचित ढङ्गले यो सरकारले जुन गर्न पर्ने एकदम त्यो एकदम आफैले सिर्जना गरेको समस्याको हिसाबले पनि हेर्छौँ कि हामी सरकारले आफैले आफ्नै लागि सिर्जना गरेको समस्याको विषय पनि हो जस्तो लाग्छ कि।
ओ तपाईँहरूले हिजो उनीहरूबाट भोट सङ्कलन गर्नुभएको थियो, तपाईँहरूको आन्दोलनमा नारा लाउन ती मान्छे चाहिन्थ्यो होइन? ती गरिबहरू हुँदा तपाईँहरूले चाहिँ तपाईँका नेताहरूले भाषण जे गरेन उनीहरूले पत्याउँथे र तपाईँहरूलाई भोट हाल्थे। अहिले उनीहरूलाई सरकारले व्यवस्थापन गर्ने भनेर चिल्लीबिल्ली बनायो, अब उनीहरू तपाईँहरूको सम्झनामा रहेन, त्यो सबै कुरा पनि तपाईँहरूको स्मृतिबाट उड्यो।
त्यस अब मुख्य कुरा तपाईँलाई म स्पष्ट के पार्न चाहन्छु भने अब विद्यार्थी सङ्गठन पार्टीहरू भनेको चाहिँ सत्तामा जानको लागि भोट पाउनको लागि राजनीति गर्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई मात्रै हेर्न र देखाउन हुँदैन जस्तो लाग्छ मलाई। हिजोका दिनमा हामी चाहिँ हामीभन्दा अघिल्लो पुस्ता, हाम्रो माओपार्टीको पुस्ता चाहिँ हिजोका दिनमा चाहिँ जनयुद्ध लडिराख्दाखेरि चाहिँ यो राज्य सत्ताको विरुद्धमा चाहिँ राजाको विरुद्धमा चाहिँ आफ्नै छुट्टै सेना निर्माण गरेर युद्ध लडिराख्दाखेरि हामीलाई कुनै नै हामीले चाहिँ गरिब र निमुखाहरूको हुँदा खाने वर्गको लागि चाहिँ आवाज उठाइराख्दाखेरि चाहिँ होइन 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 त्यतिखेर आवाज उठाइराख्दाखेरि चाहिँ हामीले भोटको क्यालकुलेसन गरेनौँ नि त, हामीले भोटको क्यालकुलेसन गरेनौँ के।
त्यो हिजोको कुरा छोडिदिनुहोस्, त्यो सबैको ब्याज खाइसक्नु भयो क्या, त्यो ब्याज खाइसक्नु भयो, ब्याजको स्याज पनि खाइसक्नु भयो। ती गरिब निमुखा तपाईँका नेता होइनन् भने अहिले ठेकेदारका मित्र हुन् क्या, तपाईँका मित्र साउजीका मित्र हुन्। अहिले यो सुकुम्बासीको चाहिँ कुरा गर्नु न, सुकुम्बासीका बच्चा रुँदा, उसको किताब च्यातिँदा, उसको स्कुल भत्किँदा, उसले आत्महत्या गर्दा, ऊ खोलामा हाम फाल्दा तपाईँहरूको मुटु चाहिँ केले बनाएको छ भने फलामले?
अब यस नै अहिले अनि मुख्य गरी म तपाईँलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने हामी प्रतिपक्षी आन्दोलन भएको हुनाले चाहिँ हामीले कहिलेकाहीँ पार्टीको विरुद्धमा पनि आवाज उठाउनुपर्छ। थुप्रै खालका तपाईँले मेरो सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने हामीले चाहिँ नेपालका कम्युनिस्टहरू चाहिँ कम्तीमा यो वर्गको लागि बोलेन भने चाहिँ कहिले के को लागि बोल्ने के भनेर चाहिँ हामीले बारम्बार टिप्पणीहरू पनि गरिरहेका छौँ होइन।
तपाईँको टिको फालिदिन्छ पार्टीले। खै त बोले यो बर्खामा ती उनीहरूको त्यति बिचल्ली भयो, तिनैका लागि बोल्न जाँदा उहाँहरूको यो हालत भयो, तर तपाईँहरूले किन नबोल्या?
अनि प्लस हामी आफै पनि आन्दोलनमा भौतिक हिसाबले उपस्थिति छौँ, विद्यार्थी सङ्गठनहरू छन्, हामीहरू छौँ होइन, सबै खाले हिसाबले चाहिँ हामी प्रत्यक्ष हिसाबले सडकमै छौँ। तर हाम्रो जुन पार्टीको रवैया जसरी यो कम्युनिजम
कहाँको सडकमा, कहाँको सडकमा, कुन होटलको सडकमा, कुन रेस्टुरेन्टको सडकमा?
माइतीघर मण्डलामा छौँ हामी, सुकुम्बासी बस्तीतिर पनि छौँ होइन, हाम्रो थुप्रै साथीहरू गइराख्नु भएको छ होइन। अब हामी चाहिँ सडकमै छौँ, यो सरकारले चाहिँ कम्तीमा व्यवस्थापन गरोस् भनेर आवाज उठाइरहेका छौँ। अब हामीले गर्न सक्ने चाहिँ के हो त? हामी सत्ताको मान्छे त होइन नि त, अहिले हामी सत्ताको मान्छे नै होइन र विद्यार्थी सङ्गठनले कहिले पनि कुनै पनि सत्ताको कुनै पनि संस्थाको सेवा सुविधा लिएर काम गर्ने पनि त होइन नि त।
उनीहरूको व्यवस्थापनका लागि उनीहरूको व्यवस्थापन तत्काल गर भन्ने चाहिँ ऊ रहँदैन।
हामीले भनेको निरन्तर हिसाबले होइन, त्यस्तो पनि होइन, उहाँ चाहिँ अब स्वतन्त्र हिसाबले गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, विद्यार्थी सङ्गठनबाट ऐक्यबद्धता नै छ कि हामीले उहाँहरू साथ दिइरहेकै छौँ, कहिले दिएनौँ।
उहाँले चाहिँ सेवा सुविधा लिएर काम गरे हो, उहाँहरूलाई साथ दिएको भए के हुन्थ्यो? अनुभव गर्नु भएको छैन, उहाँहरूले साथ दिनु भएको छ?
अब उहाँले कतिको महसुस गर्ने नगर्ने कुरा त त्यो उहाँको कुरा भयो
विद्यार्थी सङ्गठनहरू, प्रतिपक्षी राजनीतिक दलहरूले तपाईँलाई साथ दिएछन्?
उहाँहरूले कोसिस गर्नुभएको छ, तर जुन अमाउन्टमा हामीलाई जरुरी थियो होइन, हो
उहाँलाई प्लिजिङ गरेर केही हुँदैन, तपाईँको चाहिँ माग पुरा हुन्छ उहाँलाई प्लिजिङ गरेर।
होइन। विद्यार्थी सङ्गठनबाट हुने सहयोग चाहिँ नभएको होइन, बरु पार्टीगत हिसाबले उहाँले एक्सपेक्टेसन गरे अनुसार नभएको हुनसक्छ।
मैले भनिरहेको छु त, जुन अमाउन्ट होइन जुन अमाउन्टमा हुनुपर्थ्यो त्यो अमाउन्टमा हुन सकेको छैन। र यो म बानी बिग्रेको आन्दोलन भन्छु म, होइन, किनकि म देखेँ नि त मेरो क्याम्पसमा म 6 वर्ष पढ्दाखेरि मैले देखेँ हो, माफ गर्नु होला, तर यो तपाईँको यो सोभियोको जुन सदस्यको टिकट छ नि, यो टिकट चाहिँ उता हिजोको दिनमा चाहिँ उता पेरिस डाँडाभन्दा बाहिरबाट आउँदैन थियो, अस्तिसम्म पनि खुमलटारभन्दा बाहिरबाट आउँदैन थियो, बुढा नीलकण्ठभन्दा बाहिरबाट आउँदैन थियो, र बालकोटको बारदलीसम्म जस जसको आँखा पुग्थ्यो त्यो बाहेक अरूले सोभी सदस्यको टिकटै पाउँदैन थियो।
ल क्याम्पसमा
मुख्य गरी म यो विषयमा के भन्न चाहन्छु भने अब विद्यार्थी सङ्गठनभित्र कमी कमजोरी नभएका पनि एकछिन एकछिन एकछिन
टिकट कसले दिन्थ्यो मलाई चाहिएन, तर यो सुकुम्बासीका मुद्दामा, जनताका मुद्दामा होइन, एक पछाडि अर्को मुद्दाहरू त यसरी बढेर गयो नि।
हजुर होइन, विद्यार्थी सङ्गठनभित्र कमी कमजोरी नभएका होइनन्। कुनै पनि संस्था कुनै पनि व्यक्तिभित्र चाहिँ आफैमा त्यो सबै कुरा एकदम राम्रो छ, चिरिचट्ट छ भनेर चाहिँ कसैले पनि दाबी गर्न सक्छ जस्तो मलाई लाग्दैन। इभन व्यक्तिगत हिसाबले पनि र संस्थागत हिसाबले, संस्था हो सामूहिक सङ्गठनमा चाहिँ हुने खालका यस्ता खालका अघि माझीजीले भने जस्तै त्यस्ता खालका अपवादहरू चाहिँ देखिरहेको हुन्छौँ कि हामीले पनि इभन मैले पनि फेस गरिरहेको छु, किनभने म विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा न त्यस्तो होइन, तर त्यो चाहिँ सुधारेर होइन, त्यसको लागि
यसमा पनि तपाईँहरूलाई छुट दिनु पर्यो। सुध्रिनु चाहिँ कहिले हुन्छ क्या तपाईँहरू? कति थप्पड खाएपछि सुध्रिनुहुन्छ तपाईँहरू?
होइन सुध्रिने भनेर बिग्रेको कहाँ छ र?
तपाईँका बाहरूको त मुख देखाउन नहुने भइसक्यो।
होइन होइन, बिग्रेको चाहिँ कहाँनिर छ विद्यार्थी सङ्गठन?
छोरी नातिनीहरू पनि त्यस्तै बन्ने हो, सुध्रिएको चाहिँ के छ?
त्यस्तो बिल्कुलै फरक हो। छोरी नाति भन्ने कुराहरू म एज अ लिडरको हिसाबले मान्ने कुरा हो। उहाँसँग मेरो त्यो रिलेसन भएर कोही कसैको बहिनी कसैको छोरी नाति भएर त्यसरी हेर्ने कुरा पनि होइन।
होइन, अब त कम्तीमा नि जनताका मुद्दा, अब त जनताको मुद्दामा बोलौँ न, पार्टी जेसुकै गरोस् क्या, अहिले भन्नुभयो होइन स्वायत्त भनेर।
एज अ लिडर उसको आइडियोलोजी मन पर्यो, उसलाई मैले लिडर मानेको हो कि। हजुर हजुर हजुर,
अब त कम्तीमा जनताका मुद्दामा सरकारलाई सावधान गराउने कुरामा सरकारले सही गर्दा स्याबास पनि भनौँ, सबैमा विरोध गर्नुपर्छ भने होइन नि त, होइन? तर जनताको विपक्षमा यो सरकार काम गरिरहेछ भनेपछि त सडकमा आउन डर लाग्छ तपाईँहरूलाई। अहिले उत्तर कोरिया होइन भने यो नेपाल हो।
नै नै डर त लागेकै छैन कि, डराउनु पर्ने त अहिले सरकार छ के। सरकारले जसरी गैर जिम्मेवार ढङ्गले के नै एउटा म प्रसङ्ग जोड्छु चाहिँ, अहिलेको हाम्रो सहकुलपति हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ होइन, उहाँ शिक्षा मन्त्रीले भर्खरै अस्ति एउटा स्ट्याटस लेख्नुभयो कि, अनि त्यो निजी विद्यालयहरूलाई चाहिँ हामीले महानगर मार्फत चाहिँ हामीले 10% छुट गरायौँ, छात्रवृत्ति गरायौँ, अब त्यसै गरी अब नेपालका युनिभर्सिटीहरूमा लागू गर्छौँ भन्नुभयो उहाँले।
ओके, छात्रवृत्ति
म प्रश्न के यही कार्यक्रम मार्फत त्यो शिक्षा मन्त्रीलाई चाहिँ एउटा कुरा के ध्यान आकर्षण गराउन चाहन्छु भने, शिक्षा ऐन 2028 जुन अब नयाँ शिक्षा ऐन त हामीले ल्याउन सकिरहेकै छैनौँ, यो विषयमा पनि हामीले दबाब दिइरहेकै विषय हो।
छैन,
र अर्को कुरा 2000 त्यो सातौँ संशोधन मार्फत 2028 को शिक्षा ऐनको सातौँ संशोधन मार्फत एकदम सातौँ संशोधन कहिले भएको थियो?
शिक्षा ऐनको अहिलेसम्म 11 पटक हामीले संशोधन गरेका छौँ।
2058 साल कति माघ 25 गते कता भएको, त्यही वरिपरि भएको छ।
59।
अब त्यो वरिपरि त्यो बेला एकदम लाल मोहर लागेर के कुरा स्थापित भएको छ भने, के कुरा लिखित रूपमा के सम्झौता भएको छ भने, निजी विद्यालयहरूले चाहिँ 10% चाहिँ गरिब विपन्न परिवारका छोराछोरीहरूलाई चाहिँ हुन्छ नि छुट्याउने भनेर 10% त छ नि त।
ममता म तपाईँलाई रोक्छु ल, भन्नुपर्छ।
अनि यही कुरा ल ठिक छ, इम्प्लिमेन्टेसन राम्रोसँग नगर्न सकेको हो कि पुराना पार्टीहरूले होइन, कार्यान्वयन गर्न नसकेको कुरा हो कि।
होइन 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 ममता, म बताउँछु। म धेरै वर्षसम्म निजी विद्यालयमा अध्यापन गरेको व्यक्ति हुँ। निजी विद्यालयको नीति बनाउने ठाउँमा धेरै वर्षसम्म बसेर काम गरेको व्यक्ति हुँ। निजी विद्यालयहरूले उहाँले भनेको 10% रङ छ। निजी विद्यालयहरूले दुई प्रकारको छात्रवृत्ति दिइरहेका थिए। एउटा सामान्य विद्यालयहरूले 10%, त्यो त तपाईँले भनिहाल्नुभयो 58 साल माघ भनेको 59 को शैक्षिक सत्रबाट आरम्भ भएको थियो होइन।
हजुर हो,
कम्पनी ऐनमा निजी विद्यालय जाने कि नजाने 58मा सुरु भएको, 63बाट कम्पनी ऐन लागू भएर विद्यालयहरू कम्पनीमा गएको र पछाडि विशिष्ट खालका विद्यालयले 18%, 10 होइन 18% छात्रवृत्ति दिने प्रावधान थियो। पछाडि 75मा आएर फेरि छात्रवृत्तिको प्रावधानमा थप काम भयो र विद्यार्थी सङ्ख्याको आधारमा 500सम्म विद्यार्थी हुने विद्यालयले 10%, 1000सम्म हुनेले 12%, त्योभन्दा माथिले 15% र विशिष्टले त्यो अलरेडी थियो, त्यही त अलरेडी थियो, उहाँले लागू गरे होइन यो
भन्न खोजेको यो त पुरानै, सुन्नु न एकछिन, मैले यो नै पुरानै पार्टीका नेताहरू सरकारमा हुँदाखेरि गरेको व्यवस्थालाई उहाँले राम्रोसँग कार्यान्वयन गरिदिनु भयो महानगर मार्फत, म त्यसको लागि धन्यवाद दिन्छु कि।
हो,
तर यसको मतलब यो होइन कि पुरानै नेताहरूले त्यो व्यवस्था गरेको व्यवस्थालाई चाहिँ हामीले गरेको भनेर चाहिँ त्यो पुराना नेताहरूले गरेको सबै हुन्छ नि राम्रा कामहरू चाहिँ हामीले गरेको, अनि अलिकति केही तलमाथि त्रुटिहरू त हुन्छ नि त होइन, त्यो भएको छ भने चाहिँ 35 वर्ष लुट्यो भनेछ।
मैले गरे राम्रो पाए चाहिँ आफूले त्यो भयो भने देख्यो 35 वर्ष लुटेर खाने
अनि अर्को कुरा भन्छु, अब अर्को एउटा त्यो सहकुलपति हुनुहुन्छ हाम्रो शिक्षा मन्त्रीको, उहाँले चाहिँ बारम्बार पहिलादेखि नै उठाउँदै आइरहेको कुरा के भने दलीय हुन्छ नि विश्वविद्यालयलाई चाहिँ दलीयकरण गर्नु हुँदैन भन्ने कुरा, यो विषयमा हामी पनि सहमत छौँ, मेरिटोक्रेसीको आधारमा ल्याउनु पर्छ। तर अहिलेको भिसीहरू नियुक्ति गर्न उहाँहरू मेरिटोक्रेसीको आधारमा आउनुभएको। म यो सरकारलाई
हो, एप्लिकेसन मागेर
एप्लिकेसन मागेर त आउनु, तर यसमा चाहिँ त्यस्तो त्यो मेरिटोक्रेसी नै लागू गरेर आएको त होइन। अनि अर्को कुरा, हिजो भर्खरै त्रिभुवन युनिभर्सिटीको त्यो वार्षिक उत्सव चाहिँ भइरहेको थियो, त्यतिखेर चाहिँ शिक्षा मन्त्री जानुभयो, अनि हिजोको दिनहरूमा कुलपति पनि जानुहुन्थ्यो नि त, अनि त्यसपछि सहकुलपति जाने कुरा थियो। तर कुलपतिले त अब यो प्रधानमन्त्री हो, तर अब उहाँलाई चाहिँ अब विश्वविद्यालयको शैक्षिक प्रणालीको विषयमा उहाँलाई त एक त आफू नेपालका त्यो सरकारी विश्वविद्यालयमा पढ्दै नपढेको उहाँलाई त त्यो केही चासोको विषय पनि भएन होइन।
कुलपति भनेको प्रधानमन्त्री, उहाँ केयुमा पिएचडी गर्दै हुनुहुन्थ्यो।
जनताका छोराछोरी पढ्ने युनिभर्सिटीहरू जस्तो पाउनु कुनै मतलब छैन, उहाँ त्यो दीक्षान्त समारोहमा पनि जानुभयो, के अरे वार्षिक उत्सवमा पनि जानु भएन। त्यसै गरी सहकुलपति पठाउनु भयो, जसले चाहिँ उहाँले त आफैले पनि एउटा कुरा बालेन शाहले, मलाई त एउटा एक्सपेक्टेसन के थियो भने कम्तीमा बालेन शाह यो के अरे सस्मित पोखरेलले चाहिँ आफू चाहिँ यो दलीयकरणबाट बाहिर निस्किनुहुन्छ, प्रधानमन्त्री चाहिँ विश्वविद्यालयको कुलपति हुने व्यवस्थाबाट चाहिँ हटेर चाहिँ पछाडि हटेर नयाँ ढङ्गले चाहिँ, किन नयाँ हो, हामीप्रति हामीले पनि एक्सपेक्टेसन गरेको कुरा हो।
सुमना श्रेष्ठ रासोपाबाटै शिक्षा मन्त्री हुँदा त उहाँले होइन यो कुरा उठाउनु नै भएको थियो।
तर अहिलेसम्म कार्यान्वयन भएको छैन।
एकदम उठाउनु भएको थियो, अहिलेसम्म कार्यान्वयन भएको छैन। अर्को कुरा, अहिलेको जो नयाँ पुस्ताको सरकार आएको छ, नयाँ पुस्ताको सरकार आउँदाखेरि चाहिँ कतिपयलाई लाग्ला कि पुराना दलका कार्यकर्तालाई चाहिँ एकदम धेरै आरिस छ होइन, आफू सांसद हुन पाएन, मन्त्री हुन पाएन, त्यो नै त्यस्तो खालको अवस्था हो।
होइन, तपाईँहरूलाई एन्जाइटी नै छ
तर हामीले पनि एउटा एक्सपेक्टेसन के गरेको भने हामी पहिला त्यो कसै कुनै पार्टीको हुने, कुनै पार्टीको सदस्यता लिनुभन्दा पहिला अथवा कुनै विद्यार्थी सङ्गठनमा आबद्ध हुनुभन्दा पहिला त हामी नेपाली नागरिक हो नि त। अब नेपाली नागरिकको हैसियतले अझ भनौँ युथ हो कि हामीहरू जेनजी उमेर समूहको नागरिक हो। अब जेनजी उमेर समूहको नागरिक, जेनजी उमेर समूह, जेनजी आन्दोलनको म्यान्डेटबाट यो सरकार बनिराख्दाखेरि चाहिँ हामीले यो कुनै न कुनै त नयाँ एक्सपेक्टेसन त गर्थ्यौँ नि त हामीले, यो सरकारले राम्रो गरोस्, कम्तीमा यस्तो एकदम त्यो सोसियल क्राइसिस चाहिँ सिर्जना गरोस् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन थिएन है।
पक्का,
अझै पनि हाम्रो एक्सपेक्टेसन के छ भने हामी पुरानो पार्टीको हो, हामीलाई कुनै त्यो आरिस छैन, 5 वर्ष यो सरकार जाओस्, तर यसरी चाहिँ यो जुन हुन्छ नि युथहरूलाई चाहिँ एकदम फ्रस्ट्रेसनमा लिने काम होइन, यसरी दमन गर्ने काम, समाजमा यति धेरै नैराश्यता छ कि उहाँहरूले हिजोका दिनहरूमा पुराना पार्टीहरूलाई गाली गरी गरी समाजमा एकदम निराशा फैलाउनु भयो, तर अहिले चाहिँ उहाँ आफै शासन सत्तामा भोट कलेक्सन गर्नुभयो र सत्तामा जानुभयो र फेरि अहिले आएर पनि उहाँहरूलाई त्यो छुट चाहिँ छैन है, त्यो छुट चाहिँ छैन, समाजलाई चाहिँ पछाडि पार्ने चाहिँ छुट छैन।
भोट पनि कलेक्सन गर्नुभयो नि। ओके
म यसमा एउटा
त्यही भएर चाहिँ अगाडि
ओके ममता, के माजिद के थप्दै हुनुहुन्थ्यो?
कुरा जोडौँ यसमा। यो मलाई नेपालको विद्यार्थी आन्दोलनको एउटा दया लाग्ने एस्पेक्ट चाहिँ के हो भने नि, विद्यार्थीका मूलभूत समस्याहरू कता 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 छन् र विमर्शको विषयहरू चाहिँ अन्त्य अन्त्य गइरहेछ। जस्तै नेपालको एउटा ब्याचलरको फाइनल इयरको विद्यार्थीको दुःख चाहिँ के हो भने मेरो साथीहरू थुप्रैजना प्रधानमन्त्री कार्यालयमा इन्टर्नसिप गरिरहनु भएको छ, उहाँले 1 रुपियाँ पाउनुहुन्न, फ्रीमा इन्टर्नसिप गर्नुहुन्छ। मेरो थुप्रै साथीहरू सर्वोच्च अदालतमा इन्टर्नसिप गर्नुहुन्छ। सर्वोच्च अदालत जो कि अदालतको सबभन्दा सर्वोच्च संस्था हो, प्रधानमन्त्री कार्यालय नेपालको सबभन्दा माथिल्लो कार्यकारी ठाउँ हो, त्यहाँ इन्टर्नसिप गर्ने साथीहरूले 1 रुपियाँ पैसा पाउँदैनन्, फ्रीमा काम गरिरहनु परिरहेको छ। त्यो भनेको लेबर एक्सप्लोइटेसन हो। अहिले फाइनल इयरका विद्यार्थीहरूलाई सोध्नुहोस्, जुनसुकै सेक्टरको, सकेसम्म त उनीहरूलाई इन्टर्नसिपको लागि पैसा दिँदै दिँदैनन्, 1 रुपियाँ दिँदैनन्। बढी दिए 5 र एकदमै उदार फर्म भए 10,000, त्योभन्दा माथि दिँदैन। विद्यार्थीहरू त यो समस्याबाट गुज्रिरहेका छन् नि त।
म थप्छु माजिद, चिकित्सा शिक्षा पढिरहेका एमबिबिएस पढिरहेका विद्यार्थीहरूको 4 वर्ष, 2 वर्ष उनीहरूको जेनरल पढाइ हुन्छ, 2 वर्ष क्लिनिकल पढाइ हुन्छ र 1 वर्ष उनीहरूले इन्टर्नसिप गर्नुपर्छ। त्यो इन्टर्नसिप गर्ने चाहिँ पछिल्लो पटकको निर्णयबाट के भनेको छ भने सरकारी मेडिकल कलेजमा पढेकाहरूले इन्टर्नसिप गर्न जाँदा 8औं तहको कर्मचारीले प्राप्त गर्ने तलबको 50%, त्यो भनेको 48,000को आधा 24,000 पाउँछन्। तर त्यही इन्टर्नसिप फिफ्थ इयरमा निजी मेडिकल कलेजहरूबाट गएकाहरूले चाहिँ काहीँ 10,000, काहीँ 12,000, काहीँ 13 र 14,000सम्म पाउँछन्, काहीँ पाउँदैनन्। यसमा त विद्यार्थी सङ्गठनहरूको ध्यान छैन।
जाँदैन, बोल्दैन। अहिले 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 काठमाडौँकै
अब मुख्य कुरा म यो विषयमा राखिहाल्छु ल। कसो भने विद्यार्थी सङ्गठनहरू यो क्रिटिसिजम यति धेरै विद्यार्थी सङ्गठनको औचित्यको विषयमा चाहिँ यतिको छलफल गर्न पर्ने कन्डिसन पनि अघि हामीले भन्यो हाम्रो समुदाय विद्यार्थी हो होइन, हामी हाम्रो समुदायप्रति उत्तरदायी हुन नसकेको कुरा पनि छ है। फेरि मैले अघि नै भनिसकेँ नि त, कुनै पनि संस्थाप्रति होइन, हामी पछिल्लो चरण यो गणतन्त्र आइसकेपछि चाहिँ जसरी हामीले हाम्रो समुदायको मुद्दा चाहिँ केन्द्रित गरेर नै यस्तो हो, अब त्यो नहुन पर्ने कुरा हो, तर त्यो भयो के।
तपाईँहरू त ब्रोइलर कुखुरा हुनुभयो नि।
तर अझै पनि मलाई के लाग्छ भने अहिले पनि एउटा स्टुडेन्ट युनियनलाई चाहिँ होइन रिभाइभ गर्न सक्ने एउटा अपर्च्युनिटी चाहिँ छ नि त अहिले त। अहिले सरकारको पछि
त्यसको एउटा मात्रै कुरा हो, माजिदले भने जस्तो तपाईँहरू विद्यार्थीका मुद्दाहरूमा बोल्नुहोस्।
बोल्ने विद्यार्थीको मुद्दा त विगतदेखि उठाउँदै आएको कुरा हो, तर अहिले कस्तो भयो भने विद्यार्थी सङ्गठनको पनि एउटा एरा हुँदो रहेछ के। जस्तै आजभन्दा 20 वर्ष पहिला विद्यार्थीका मुद्दाहरू फरक थियो नि त, उनीहरूका समस्याहरू फरक थियो।
हो तपाईँले ममता हो
म नै अहिले चाहिँ विद्यार्थीका मुद्दाहरू चाहिँ फरक भइरहेछ, डिजिटलाइजेसन छ होइन, उनीहरूको समस्या पनि फरक हुँदै गइरहेछ कि। हामीले चाहिँ मलाई पनि त्यो महसुस भएको कुरा के भने पर्सनल्ली पनि र हाम्रो थुप्रै साथीहरू, हाम्रो सहयोद्धा साथीहरूलाई पनि महसुस भएको कुरा के भने जसरी हामी समाज हुन्छ नि, सबै कुरा त निरन्तर छ नि त होइन, सबै कुरा परिवर्तनशील पनि छ र यो हाम्रा मुद्दाहरू पनि फरक छन्। तर यति भन्दै गर्दाखेरि चाहिँ विद्यार्थीका मुद्दा र शिक्षाका समस्याहरू सबै समापन भएका हुन् भनेर चाहिँ जसरी त्यो अहिले वर्तमान सरकार पक्षबाट आइरहेको छ कि यो कुरा चाहिँ चाहिँदै चाहिँदैन भन्ने खालको के,
होइन, तर तपाईँले भनेको कुरामा चाहिँ म कहाँनिर सहमत छु भने त्यो समय प्रविधि होइन धेरै कुराले फरक गर्दो रहेछ।
त्यसलाई चाहिँ हामीले रिभाइभ र रिचेन्ज गर्न नसकेकै हो।
जस्तै तपाईँ सोच्नु त, तपाईँले आजको दिनमा लेखनाथ न्यौपाने भन्यो भने मान्छेले पार्टीको नेता हो नि त, तर सम्झिन्छ विद्यार्थीको अध्यक्षका रूपमा।
फेरि
आजको दिनमा रामकुमारी झाँक्री भन्यो भने त्यो 62-63मा ढुङ्गा हान्दै गरेको, गगन थापा भन्यो भने त्यही सम्झिने, चन्द्र भण्डारीदेखि एनपी साउदसम्म होइन, अथवा धनराज गुरुङदेखि लिएर तपाईँ यतापट्टि चाहिँ योगेश भट्टराईहरूसम्म, उहाँहरू चाहिँ त्यो विद्यार्थी आन्दोलनबाट चाहिँ स्थापित भएर आएको थियो। अहिले मलाई सोध्नुभयो भने लज्जास्पद मेरो नलेज के छ भने मलाई अखिल क्रान्तिकारीको, अनेरा सोबीको, नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाम पनि आउन्न।
त्यसो यस्तो हो, विद्यार्थी समुदायप्रति चाहिँ मुद्दा केन्द्रित हामीले गर्न नसक्या पनि हो। अर्को कुरा यस्तो शान्तिपूर्ण राजनीतिमा आउँदाखेरि चाहिँ विद्यार्थी एउटा कुरा यो ध्रुव सत्य कुरा के स्वीकार्नुपर्छ भने नि, जस्तै पञ्चायतकालमा जति विद्यार्थी सङ्गठनको महत्त्व थियो, किन महत्त्व थियो भन्दा दलीयकरण थिएन नि त त्यतिखेर। दलका आवाज विद्यार्थी सङ्गठनहरूमा आउँदाखेरि चाहिँ दलहरू प्रतिबन्ध हुँदाखेरि चाहिँ हामी नै भयौँ कि, समाजले हेर्दाखेरि चाहिँ विद्यार्थीले मात्रै देख्ने भयो कि, तर त्यो चाहिँ पछाडि चाहिँ दलहरू पनि थियो भन्ने कुरा बिर्सियो।
दलमाथि त प्रतिबन्ध थियो। तपाईँहरू रिभाइभ हुनुहोस्, तपाईँहरू रिभाइभ हुनुहोस्।
तर अहिले चाहिँ शान्तिपूर्ण राजनीतिमा जसरी गणतन्त्र
विद्यार्थीका उहाँले अहिले भन्नुभएको छ त विद्यार्थीको एजेन्डा बोल्नुहोस् न, विद्यार्थीको एजेन्डा त सकिँदैन नि त, त्यो होला।
विद्यार्थीको एजेन्डा त अब नयाँ ढङ्गले अब नयाँ सिर्जना हुने कुरा।
अब माजिद कहाँ आउँछु? माजिद म अन्तिममा छु होइन। अब जेनजीले नै बनाएको सरकार, उनीहरूसँगै हिजो चाहिँ सँगै आन्दोलनमा गएको, सिंहदरबारमा अब कसले आगो लगायो थाहा छैन, तर सिंहदरबार आगो लाउने, सर्वोच्च जलाउने, संसद भवनमा आगो लगाउने, गोली थाप्ने जम्मै कुरामा सँगै गएको, उनीहरूकै सरकार बनेको छ। अहिले कसले डलर दिएर उनीहरूको विरुद्ध नारा लगाएको?
होइन, डलर दिएको भए त त्यो कुराको लागि होइन।
तपाईँहरू त परिचालितै भन्ने छ नि,
हाम्रो ब्याङ्क एकाउन्ट खुल्ला छ, हाम्रो ई सेवा पनि खुल्ला छ, खल्ती पनि खुल्ला छ, सबै त्यो त चेक गर्दा हुन्छ नि त।
ब्याङ्कमा राख्नु भएको छैन, क्यासमा दिन्छन् डलर,
यदि होइन पैसा तपाईँले दिनुहोस् मलाई खाँचो छ, दिनुहुन्छ भने होइन, त्यही त होइन, त्यही त।
पैसा चाहिँ कसले दिन्छ भन्नु न? म डलर भए मान्छे हुँ, म त यहाँ पैसा लिनका लागि यो कार्यक्रम चलाइरहेको छु।
यदि त्यस्तो भएको भए त म अहिले तपाईँ मलाई डलर दिनुहोस् भन्न त भनिरहेको थिएन हुन्थिनँ होला।
म कहाँ अमेरिकन ब्याङ्क हो?
त्यो कसैले पनि पैसा हो।
तपाईँहरू परिचालित हो रे क्या? यो सरकारका विरुद्ध पुराना राजनीतिक दलहरूले या विदेशी शक्तिले तपाईँहरूलाई खल्तो भरिदिएर यसका विरुद्ध प्रदर्शन गर्न लाग्नु, नत्र मुद्दै छैन।
पुरानो राजनैतिक दलको भएको भए अहिले म राजसभाबाट माननीय हुन्थेँ, किन भन्दा भएभरका पुराना राजनैतिक दलका मान्छेहरू अवसरवादीहरू राजसभामा गएका छन्, यो एउटा सत्य हो। ब्याकग्राउन्ड केलाउनु सबैको पुरानो दलसँग सेटिङ मिल्छ। अब रासोपा वासिङ पाउडर हो वा रासोपा चाहिँ वासिङ मेसिन हो भने भन्नु केही पनि छैन। र यदि विदेशी शक्तिको म दलाल भएको भए म अहिले यहाँ तपाईँसँग बहस गरेर बस्थिनँ होला, म संसदमा विमर्श गरेर बस्थेँ होला।
होइन, तपाईँलाई चाहिँ यही काम गर्न दिएको छ पैसा, निमेक जे दियो खेतालाले त्यही गर्नु
होइन, ठिक छ त। मेरो सरकारलाई त्यति म माथि शङ्का छ भने सम्पत्ति शुद्धिकरणको जुन छ, अब हुन त हाम्रो अर्थमन्त्रीज्यूले मजाले बुझ्नुहुन्छ त्यो कुरालाई, त्यसको लागि अनुसन्धान अगाडि बढाउनुहोस्, म सहयोग गर्छु त्यसमा।
होइन। त्यो अनुसन्धानको पाटोको यो दुःख नगरौँ न, मलाई फलानाले परिचालित गरेको छ भनेर ओपन भनेपछि त ढुक्कै भयो नि।
फलानुले परिचालित गरेको भए त हामीले सुदन गुरुङज्यूले केपी ओलीज्यूसँग गएर चुनावभन्दा अगाडि वार्ता गरेर ल ठिक छ संसद बिउताउनुपर्छ, विघटन गरेको बिउताउनुपर्छ भनेर लागिरहँदा हामीले खबरदार संसद बिउताउनु हुँदैन, चुनाव हुनुपर्छ भनेर किन भन्थ्यौँ?
You mean what? You mean what?
Sudan गुरुङज्यू संसद बिउताउन जानुभएको थियो केपी ओलीसँग वार्ता गरेर,
हाम्रो देश बनाउने टिमका 3 जना मध्येको एचएमको कुरा गरेको
केपी ओलीसँग वार्ता गरेर संसद बिउताउन गइरहनु भएको थियो उहाँले।
सुदन गुरुङ केपी ओलीको अनुहार त हेर्नुहुन्न, गृहमन्त्री भएको दिन केपी ओलीलाई थुन्ने मान्छेलाई तपाईँ यस्तो आरोप लाउने
हामीले विरोध, त्यही त, त्यो कुरा त उहाँले स्पष्टीकरण दिनु पर्यो नि त। हाम्रो साथीहरूले उहाँ टिभी इन्टरभ्यूमा गएर किन बोलिरहनु भएको थियो? हामी त अब हाम्रो साथीहरूलाई पनि संसदमा लाने कुरा भनिरहेछ, जुन कि कम्प्लिटली अनकन्स्टिट्युसनल थियो। आज मानिलिउँ संसदमा लगिन्थ्यो, भोलि सर्वोच्चबाट स्टे आएर रोकिन्थ्यो, पर्सिपल्ट उहाँहरू जेलमा जानुहुन्थ्यो। त्योबाट हामीले जोगाएको होइन।
होइन। मैले भनेको जेनजी सरकारसँग तपाईँहरूको के नमिलेको, कसको उक्साहटमा लागिरहेको?
उहाँहरूले चुनाव नमिलेको
5 वर्ष सरकारलाई काम गर्न दिनु न।
एउटा कुरा चाहिँ के हो भने हिजो जे बोल्नु भएको छ त्यो कुरामा आज अडिग रहनुपर्छ।
के
जस्तै आज हेर्नुहोस् न, यो जुन म त्यो कुरामा प्रतिबद्ध छु, फेरि सांसदलाई स्वकीय सचिव चाहिन्छ, तर हिजोको दिनमा चाहिँ यो स्वकीय सचिव भनेको दलाल हो, यिनीहरू त बिचौलिया हो भनेर तथानाम लेख्ने मान्छे
तपाईँले फेरि कस्तो सन्दर्भ उठाउनु भयो? कहिलेकाहीँ चाहिँ मैले गेस्टलाई अप्ठ्यारो पार्ने भन्ने हुन्छ क्या, तर कहिलेकाहीँ तपाईँ मलाई अप्ठ्यारो पार्नुहुन्छ। मेरो एकदम मिल्ने अनुज हो भाइ राजीव खत्री। आज बिहान मात्रै यो फेसबुक भन्ने ट्वाङ्रो कहिलेकाहीँ मलाई यस्तो अप्ठ्यारोमा पारिदिन्छ। 2025 को कुन मितिमा मेरो भाइ माननीय राजीव खत्रीले यो स्वकीय सचिव चाहिँ सबै दलाल हो लेख्नु भएको छ। बिचरा अहिले उहाँले स्वकीय सचिव माग्नुपर्ने, मेरो भाइलाई अप्ठ्यारो पर्ने कुरा नसोधु भनेको सम्झाइदिनु भयो तपाईँले।
होइन। त्यही त होइन,
तपाईँलाई अतिथि बोलाउने मान्छेमाथि पनि कारवाही हुन्छ।
उहाँले त एउटा अर्को कुरा पनि छ, अहिले गोविन्द केसीको कुरा छ नि,
जस्तै
त्यो त सस्मित पोखरेलजीले
उहाँले होइन अहिले फेरि राजीव खत्रीले अर्को पनि सरी है नाम लिए, अनि
सस्मित पोखरेलले लेख्नु भएको थियो,
माननीय उहाँ अब सार्वजनिक
मान्यजी हुनुहुन्छ अब सार्वजनिक व्यक्ति भइसकेपछि, अनि उहाँले त जो डाक्टर गोविन्द केसीलाई चाहिँ चुनाव लड्नको लागि चाहिँ आह्वान गरिराख्नु भएको छ।
उहाँ त पब्लिक डोमेनमा हो। अनि एउटा
सस्मित पोखरेलले त उहाँको माग उहाँले राखेको माग सम्पूर्ण रूपमा पुरा गर्नुपर्छ भन्नुभएको रहेछ। अहिले गोविन्द केसी अनसनमा बस्नु भएको छ, उहाँले शिक्षा मन्त्री हुनुहुन्छ।
अनि यो परिचालनको कुरा गर्ने, परिचालनको कुरा वा परिचालितको कुरा गर्ने हो भने एक महिना मात्रै पनि चुनाव सरेको भए नि, एक महिना मात्रै पनि कयौँ जेन्जीहरूले चुनाव लड्न पाउँथे।
अब हेरौँ, हामीले हेर्न बाँकी छ।
कसैको 2 दिन उमेर पुगिरहेको थिएन, कसैको 15 दिन पुगिरहेको थिएन, कसैको एक महिना पुगिरहेको थिएन। तर सबै साथीहरूले एक स्वरमा के भने भने लोकतन्त्र जोगिनुपर्छ, चुनाव हुनुपर्छ।
चुनाव।
हामीले के भनेको थियौँ भने हिजो तपाईँले जे जे गाली गरेर आउनु भएको थियो सत्तालाई, त्यसको समर्थक हो हामी। म तपाईँलाई एउटा सानो इन्सिडेन्ट भन्छु। सुशीला कार्की नेतृत्वको सरकारले बागमती सभ्यता विकास प्राधिकरण जुन छ त्यसको लागि खुला आवेदन खुलायो। खुलाइसकेपछि बालेनजी प्रधानमन्त्री बनिसकेपछि वैशाख 83 साल वैशाख 14 गते एउटा सूचना आयो। के भनियो भने योग्यता क्रमको आधारमा सिफारिस, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। त्यो सूचना डिलिट भयो। डिलिट भएको दोस्रो दिन के आयो भने योग्यता क्रम भन्ने शब्दलाई हटाएर वर्णानुक्रम भन्ने शब्द थपेर 2 नम्बरमा भएको मान्छेलाई 1 नम्बरमा ल्याइयो। यो त हामीले चाहेका थिएनौँ नि त।
बागमती सभ्यतामा त्यो भयो। नेपाल वायु सेवा निगममा 1 नम्बरमा परेको उपेन्द्र कार्की अहिले पनि अदालत जानु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा त्यहीँको कर्मचारी अर्जुन घिमिरेलाई यता जाँच चलिरहेछ, पहिले नियुक्ति दिइयो, त्यो त धेरै भयो यो पटक।
र यो विरोध किन भन्नुहुन्छ भने हामीले 10 बुँदे सम्झौता गर्दाखेरि जसको हस्ताक्षरकर्ता सुदन गुरुङ पनि हो। हामीले के भन्यो भने we need police reform, पुलिसले नागरिकलाई कुट्न पाउनु हुँदैन। हिजो चाहिँ त्यो भनेर आउने हुँदैन, नागरिकले पुलिस मार्न पाउनु हुँदैन, पुलिसको तलब बढाएको छैन बरु त्यो तलब बढाऊ, सेवा सुविधा पुगेको छैन सेवा सुविधा पुर्याऊ, अहिले पनि भत्केका चर्केका भवनमा बसिरहेछन् त्यो बनाऊ, त्यो भन्न गएको।
नागरिकले पनि पुलिस कुट्नु हुँदैन, फेरि
हामीले आवाज सुन्नको लागि पठाएको, सुन्ने सरकार खोजेको, दमन गर्ने सरकार पाएपछि के गर्ने होला त?
अब के गर्नेको जवाफ त मसँग छैन, तपाईँ नै जान्नुहोस्। वा आजका लागि चाहिँ हामी यो कार्यक्रम अन्त गरौँ। तपाईँहरू दुवैलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको the nation स्पिक्सको यो श्रृङ्खलामा हामीले युवाको कुरा गऱ्यौँ, विद्यार्थीको कुरा गऱ्यौँ। मेरो छोराछोरी उमेरका युवाहरूले के अपेक्षा गरिरहेका छन् र उनीहरू नै हो बोलिदिने। उनीहरू बुझेका हुन्छन्, अहिलेको प्रविधि बुझेका हुन्छन्, अहिलेको समय बुझेका हुन्छन्, उनीहरू अध्ययनशील हुन्छन्, उनीहरूको स्मरण राम्रो हुन्छ। त्यस कारणले पनि उनीहरूले सुकुम्बासीको मुद्दा आउँदा बोलिदिनुपर्छ। मैले यो कार्यक्रमको सुरुमा पनि भने, हामी जति बेला क्याम्पस पढ्थ्यौँ त्यति बेला पेट्रोलको भाउ बढ्यो भने हामी बिहानै सडकमा उत्रिन्थ्यौँ। त्यो सही थियो कि गलत, तर त्यो आवाज सरकारले सुन्थ्यो र पेट्रोलको भाउ कतिपय बेलामा घटाउँथ्यो, बजारमा महँगी हुन्थ्यो अनि हामी सडकमा उत्रिन्थ्यौँ। त्यस्तो विद्यार्थी सङ्गठनसँग त्यो पनि हामीले विगतमा अपेक्षा गऱ्यौँ। तर आज फेरि के भन्यौँ, विद्यार्थी सङ्गठनको काम पढ्ने हो, त्यो भएर यो सङ्गठन आवश्यक छैन। तर राजनीतिक रूपमा पढेकै वर्ग सबभन्दा सचेत हुन्छ। आज जनताका मुद्दामा युवाहरू बोल्नु त माजिद होस् या ममता, मेरो दलको नेताले के भन्छ भन्ने आधारमा यस सर भन्ने होइन, जनताको हितमा के हुन्छ भन्ने विषयमा माजिद अन्सारीले जे मुद्दा आजको दिनमा उठाउनु भएको छ या ममताले जे कुरा भन्नुभएको छ त्यो जनताको हितमा भएको कुरा चाहिँ सरकार तिमीले पुरा गर्नुपर्छ र सुन्नुपर्छ। तिम्रो डन्डाले विद्यार्थीलाई र आन्दोलन गर्ने या शान्तिपूर्ण रूपमा माग उठाउनेलाई कुट्ने र पुलिसको गाडीभित्र लिएर गएर बलात् बुटले हिर्काउने होइन, यो लोकतन्त्र हुन सक्दैन। हामी यति चाहिँ भन्न चाहन्छौँ। The nation speaks यो श्रृङ्खला आजका लागि यहीँ सकिन्छ। नमस्कार।